हल्का लाग्छ। कतिचोटि हामी नाम भनिसक्दाखेरि एउटा हामी साधारण रूपले पनि हामी सम्झिन सक्छौँ होइन, तर प्रभु येशूको नाउँ चाहिँ त्यस्तो नाउँ हुनुहुन्न। हालेलुया। आज उहाँको नाउँमा चाहिँ सबै कुरा विजयको उहाँको नाउँमा मात्रै छ। हालेलुया। अनि आज हामी यो हामी भवनमा आउँदै गर्दाखेरि हामी सक्लो, हामी एकदमै स्वस्थ, एकदमै हामी खुसी, एकदमै हामी आनन्दित भएर कोही पनि आएको छैनौँ है, कोही पनि छैन होला त्यस्तो व्यक्ति है। आज हाम्रो भवनमा मात्रै होइन, यो संसारमा त्यस्तो सधैँभरि आनन्द है, सधैँभरि खुसी, सधैँभरि एकदमै केही रोग, कुनै रोग बिरामी, कष्ट, समस्या, दुःख केही पनि नभएको व्यक्तिहरू हाम्रो संसार, यस संसारमा छैन है। एउटा न एउटा समस्या हुन्छ मानिसको जीवनमा, एउटा न एउटा कष्ट हुन्छ, एउटा न एउटा परिस्थितिहरूले हामीलाई हिँडाइराखेको हुन्छ परिस्थिति अनुसार है। अनि आज हामी पनि यो भवनमा आउँदाखेरि त्यस्तो भएर आएको छौँ है, हामी पूर्ण रूपमा स्वतन्त्र भएर आएको छैनौँ होला, तर आजको आराधना साथै आजको वचनद्वारा हामी स्वतन्त्र भएर जानेछौँ। आमेन।
आमेन।
हामी स्वतन्त्र भएर जानेछौँ। र म तपाईँहरूलाई अलिकति अनि येशूको नाउँमा चाहिँ शक्ति छ भनेर अघि हामीले येशूको नाउँमा चाहिँ हामी सबै कुरामाथि हामीले चाहिँ विजय छ भनेको छ नि, हामी हेर्दै जानेछौँ होइन। म तपाईँहरूलाई केही पदहरू मात्रै म यहाँनिर मैले राखेको छु है, तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँनिर येशूको नाउँमा शक्ति छ है। अनि येशूको नाउँमा चाहिँ के छ र त त्यहाँमाथि हामी विजय प्राप्त गर्न सक्छौँ त। हेर्नुहोस् है ल, एकदमै हामी डिपली सुनौँ है। अनि आज मलाई लाग्छ मेरो यो एक हप्ताको प्रार्थना चाहिँ प्रभुले पक्कै पनि सुन्नु भएको छ है। एकदमै मेरो आत्मिक लडाइँ भएको छ है। अनि यो कुरा पनि म तपाईँलाई भन्नेछु। येशूको नाउँमा शक्ति छ, सामर्थ्य छ है। येशूको नाउँमा के के छ भन्दै गर्दाखेरि येशूको नाउँमा चाहिँ शक्ति छ है। हामी मानिसहरूको नाउँमा जस्तो होइन, येशूको नाउँमा चाहिँ के छ? शक्ति छ। अनि येशूको नाउँमा के छ? सामर्थ्य छ। येशूको नाउँमा के छ? प्रतिष्ठा पनि छ है। येशूको नाउँमा के छ? वैभव पनि छ। हालेलुया। हेर्नुहोस् है के के रहेछ येशूको नाउँमा होइन। र सबै महिमा छ है, अनि सबै महिमा छ। हालेलुया। के छ? सबै महिमा छ येशूको नाउँमा। हालेलुया। अनि त्यो नाउँले चाहिँ हामीलाई छुटकारा दिन्छ, त्यो नाउँले चाहिँ हामीलाई धनी तोलाउँछ, त्यो नाउँले चाहिँ हामीलाई चङ्गाइ गर्छ, त्यो नाउँले चाहिँ हामीलाई स्वतन्त्र गर्छ। आमेन है। सुन्नुहोस् है। अनि येशूको नाउँमा, अनि येशूको नाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ, अनि येशूको नाउँमा के छ? अधिकार छ। यहाँनिर बाइबलमा लेखिएको छैन कि मेरीको नाउँमा अधिकार छ भनेर है, एल्डर बुवाको नाउँमा अधिकार छ, के भन्छ हाम्रो डिकन बुवाको नाउँमा, आमा बाबाहरूको नाउँमा चाहिँ अधिकार छ भनेको छैन। तर येशू ख्रिस्टको नाउँमा चाहिँ उहाँले दिनुभएको अधिकार चाहिँ हामी चलाउन सक्छौँ। येशू ख्रिस्टको नाउँमा चाहिँ त्यो अधिकार छ है। कस्तो अधिकार छ भन्दा चाहिँ स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक कुरामा चाहिँ येशू ख्रिस्टको नाउँमा चाहिँ अधिकार छ। हालेलुया है। त्यसैले त हामीले फिलिपीको 2 हामीले 10-11 त्यहाँ पढ्यो भने चाहिँ त्यहाँ के लेखेको छ भन्दै गर्दा चाहिँ हरेकले चाहिँ स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएको हरेकले येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेर भनेको छ है। अनि त्यसो भन्नुको मतलब चाहिँ आज हरेक तपाईँ र मलाई सताउने हरेक प्रकारको कष्ट होला, तपाईँ र मेरो हरेक प्रकारको समस्या होला, तपाईँ र मेरो हरेक प्रकारको रोग बिरामी होला है। कति हाम्रो प्रार्थनाको कुराहरू नआएको होला, कति हामी अल्झिराखेको होला, कति निराशमा, फिक्रीमा, चिन्तामा छौँ होला, तर येशूको नाउँमा अधिकार छ। सुन्नुहोस् प्रिय मण्डली, हामीले येशूको नाउँलाई प्रयोग गर्छौँ भने चाहिँ त्यो कुराबाट हामी स्वतन्त्र हुन्छौँ। आमेन।
आमेन।
हालेलुया। हामी स्वतन्त्र हुन्छौँ।
हालेलुया।
अघि नै हामीले सुनेको छौँ, हामी योद्धाहरू हौँ, हामी चाहिँ शरीर र रगतमा जाने छोराछोरी होइन है। आज म अचम्मै लागिरहेको थियो है, यस्तो आत्माले हामीलाई मिलाइराख्नु भएको थियो। प्रभुलाई महिमा भएको होस् है। अनि येशूको नाउँमा अधिकार छ नि है। अनि म यो त्यसै कारण परमेश्वरले हामीलाई है, अनि यहाँनिर म एउटा वचन पढ्न चाहन्छु। त्यसै फिलिपी 2:9 यसरी लेखेको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हालेलुया।
हालेलुया।
हरेक नाउँभन्दा पृथ्वीमा अति विशाल विशाल कुरा छ है, हामीले सोचेर सोच्न नसक्ने कुरोहरू छ, तर त्यो नाउँभन्दा पनि विशाल चाहिँ को छ? हाम्रो प्रभु येशू ख्रिस्टको नाउँ छ। हालेलुया। कस्तो छ?
हालेलुया।
प्रभु येशूको नाउँ छ। आमेन। र त्यो नाउँले आज हाम्रो तपाईँ र मेरो जीवनमा के गर्नुहुँदो रहेछ त्यो कुरा पनि हामी हेर्नेछौँ है।
आमेन।
अनि हामी जब यसको भित्र कुरालाई हामी जब बुझ्छौँ भने तपाईँ र म पक्कै पनि हिल हुन्छौँ, जसरी म हिल भएको छु। तपाईँ र म अब के अरे पक्कै पनि छुटकार हुन्छौँ, जसरी म छुटकार भएको छु। हालेलुया।
हालेलुया।
हालेलुया। अनि म तपाईँहरूलाई यो मैले पढेँ है, अर्को पनि म वचन पढ्छु। यहाँ यसरी लेखेको छ भन्छ 138:2 यो म सबै नै पढ्छु, तर म लास्टको खण्डलाई चाहिँ म त्यसलाई दिनेछु। यसरी लेखेको छ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, र किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। हालेलुया। अब हेर्नुहोस् त, तपाईँ र मलाई सताउने दुष्ट आत्मा हामी के अरे प्रभु येशूभन्दा महान रहेछ त। प्रभु येशू तपाईँ र मलाई दुःख दिने, तपाईँ र मेरो जीवनमा है मण्डलीमा दुःख दिने, हाम्रो प्रत्येक जीवनमा हामीलाई समस्या ल्याउने, परिस्थिति ल्याउने, कष्ट ल्याउने, रोग ल्याउने, बिरामी ल्याउने चाहिँ के यो दुष्ट आत्माभन्दा माथि महान रहेछ त? रहेन रहेछ नि त। को चाहिँ महान रहेछ त? प्रभु येशूको नाउँ चाहिँ, प्रभु येशू ख्रिस्ट चाहिँ सबैभन्दा महान रहेछ। हालेलुया। त्यसो भने के गर्दा त्यो दुष्ट त्यो येशूको नाउँमा घुँडा टेक्छ कि टेक्दैन त? टेक्छ नि त, होइन? त्यो पनि थरथर काम्छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। परमेश्वरको वचनले भन्दछ है। अनि म यति नै भन्नेछु, के भन्छ, उच्च परमेश्वरको आफ्नो वचन सबै कुरा माथि उच्चमा पार्नुभएको छ। उहाँको नाउँ र उहाँको वचन चाहिँ सबै कुरा माथि छ। तपाईँहरूको समस्या मेरो समस्या केही पनि होइन। यदि हामीले येशूको नाउँलाई राम्ररी हामीले बुझ्छौँ भने, यदि है येशूको नाउँमा हामी साँच्चीकै हामी येशूको नाउँ चाहिँ कति महान र कति शक्तिशाली हो भन्ने कुरा बुझ्छौँ भने तपाईँ र मेरो जीवनमा अवश्य पनि हामी स्वतन्त्र पाउँछौँ। हालेलुया। म सरसर्ती जाँदैछु किनभने अलिकति धेरै भएको कारणले गर्दा मेन मेन पोइन्टलाई म यो गर्दैछु। अब कति कुरा यहाँ छैन है, यहाँ छैन। अब अनि उहाँले कसरी यो नामलाई प्राप्त गर्नुभयो त? येशू ख्रिस्टले यो नामलाई कसरी प्राप्त गर्नुभयो त? यो त लडतडका नाम त होइन, होइन? अघि नै भनेको छ सबै कुरा माथि चाहिँ उच्चमा छ यो नाउँ चाहिँ है। येशू ख्रिस्टको नाउँ चाहिँ उहाँमा अधिकार छ, उहाँमा स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएका, अनि उहाँमा चाहिँ सबै कुराको अधिकार उहाँलाई दिएको छ, होइन? अनि उहाँको नाउँ चाहिँ कसरी प्राप्त गर्नुभयो यो कुरा पनि हामी हेर्नेछौँ है। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको के भन्छ वास्तविकता प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई नै आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। हेर्नुहोस्, सबैलाई नै परमेश्वरको शक्तिको वचनले सम्हाल्नुहुन्छ है। आज तपाईँले मेरो जीवनमा कति कुराहरू छुटकारा नभएको कुराहरू होला, किनभने हामीले येशूको नाउँलाई हामीले राम्रोसँगले नबुझेको कारणले गर्दा हामी छुटकारा नहुन सकेको हुँदो रहेछौँ है। सबै कुरामाथि शक्ति चाहिँ हामीलाई सताउनेहरू त केही पनि होइन रहेछ है। तपाईँ र मलाई दुःख दिने कुरोहरू केही पनि होइन, तर यदि हामीले येशूको नाउँलाई चिन्छौँ र येशूको नाउँलाई हामी घोषणा गर्छौँ भने तपाईँ र मेरो जीवनमा छुटकार छ, तपाईँ मेरो चङ्गाइ छ, तपाईँ र मेरो जीवनमा आनन्द छ, शान्ति छ, सबै कुरा छ। किनभने अघि नै माथि हामीले फर्स्टमा हेऱ्यौँ येशूको नाउँमा के छ भन्दै गर्दा चाहिँ शक्ति पनि छ, सामर्थ्य पनि छ, सबै प्रतिष्ठा पनि छ, सबै वैभव पनि छ, सबै महिमाको महिमा पनि छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। त्यही भएर हामीले येशूको नाउँ चाहिँ उहाँले अनि के भनेको छ, सम्हाल्नुहुन्छ। अनि पापको शुद्ध गर्नु, म वचनलाई पढ्नेछु। पापको शुद्ध गर्नु भएपछि महिमित परमेश्वरको दाहिने हात बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। अनि म दोस्रो खण्ड, जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूभन्दा पनि उच्च छ र त्यसरी नै त्यहाँ उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। हालेलुया। र हिब्रू 1:4 के भन्छ, जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूभन्दा पनि उत्तम छ है, स्वर्गदूतहरूभन्दा पनि उत्तम छ उहाँको नाउँ चाहिँ, परमेश्वर पिताले उहाँलाई दिनुभएको नाउँ चाहिँ। र त्यसरी नै उहाँले तिनीहरूमा भन्दा अझ उच्च ठहरिनु भएको छ, तिनीहरू स्वर्गदूतहरूभन्दा पनि उच्च ठहरिनु भएको छ। हालेलुया। अनि आज साँच्चीकै अलिकति नानी सारिदिनुहोस् न। यहाँ हेर्नुहोस् ल, यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ मैले भेटा ठिक्कै यो वचनको सन्दर्भिक मैले भेटा कारणले चाहिँ मैले यहाँ लिएर आएको होइन। मलाई एकदम मन पर्यो अनि तपाईँहरूलाई पनि देखाउँदा यहाँबाट धेरै पनि हामी बुझ्न सकिन्छ भनेर मैले यो लिएर आएको। यहाँ हेर्नुहोस् न, यहाँ के लेखिएको छ, येशूको नाममा सबै बन्धनहरू तोड्ने शक्ति छ। हालेलुया। के के बन्धनहरू त्यहाँ देख्नुभयो तपाईँहरूले? हेर्नुहोस् त, हेर्नुहोस् त। अनि कसको नाममा चाहिँ यो बन्धनहरू तोडिन्छ त? येशू ख्रिस्टको नाउँमा, येशू ख्रिस्टको नाउँमा। एउटा छोटो म गयो भन्न चाहन्छु। मैले जब एउटा पुस्तक पढ्दै थिएँ, प्रभुको ठुलो दासले है, डक्टरले चाहिँ बिदा गरेको है, डक्टरले बिदा गरेको है, अनि उसले चाहिँ जब बाइबल पढ्छ, बाइबल पढेपछि चाहिँ उसले जब सत्यतालाई येशू ख्रिस्टको नाउँलाई उसले थाहा गर्छ, त्यस पछाडि चाहिँ उसले एउटा ठाउँमा ऊ पछाडि सेवाकाई गर्न जाँदा ऊ हिल हुन्छ, आफू चङ्गै हुन्छ। त्यसरी सेवाकाई गर्न जाँदाखेरि चाहिँ उसले एकजना परिवारमा जान्छ प्रार्थना गर्नुको लागि। अनि त्यहाँनिर चाहिँ त्यो बच्चालाई चाहिँ के अरे यस्तो हिकअप हुने यस्तो बिरामी भेट्छ त्यो नानीले चाहिँ, त्यो बच्चाले चाहिँ। अनि यति धेरै प्रार्थना गर्छ, हात राखेर तेल अभिषेक गरेर प्रार्थना गर्छ, तर छुटकारा हुँदैन। राति जान्छ त्यसरी प्रार्थना गर्नु है, छुटकारा हुँदैन होइन। अनि अन्तिममा चाहिँ येशू येशू भन्ने भजन गाउँछ है। जब हामी येशूको नाउँ लिन्छौँ नि, दुष्ट आत्मा डराउँछै डराउँछ। हालेलुया। दुष्ट आत्मा डराउँछ है। येशूको नाउँ लिएपछि नानी हिल हुन्छ, चङ्गै हुन्छ। फेरि पनि भरे नानी त्यही बिरामी हुन्छ, फेरि पनि हात राखेर तेल अभिषेक गरेर प्रार्थना गर्छ, छुटकारा हुँदैन। हुन्छ, प्रभुको काम होइन, हुँदैन भन्नु सकेको होइन, तर येशूको नाउँमा चाहिँ त्यति शक्ति छ भन्नु मैले खोजेको है। अनि मैले त्यो गवाईलाई मैले सुन्दै गर्दाखेरि मैले तपाईँहरूको माझमा भने, येशूको नाउँमा चाहिँ, येशू ख्रिस्टको नाउँमा चाहिँ त्यो शक्ति छ, दुष्ट आत्मा निकाल्ने शक्ति छ। तपाईँहरू मलाई सताउने, तपाईँहरू मलाई कुजे बनाएर राख्ने, तपाईँहरू मलाई बन्धनमा राख्ने दुष्ट आत्माहरू चाहिँ येशूको नाउँमा निस्किन्छ। हालेलुया। अनि तपाईँले मैले के चाहिँ गर्नुपर्छ भन्दा चाहिँ विश्वासलाई एक्टिभेट गर्नुपर्छ, हाम्रो फेथलाई चाहिँ एकदमै एक्टिभेट गर्नुपर्छ। प्रभु मलाई यो विश्वास दिनुहोस्, म यो कुराबाट स्वतन्त्र हुन चाहन्छु, यो कुराबाट म चङ्गै हुन चाहन्छु भनेर है, यो कुराबाट म छुटकारा हुन चाहन्छु, मलाई यसको अभाव छ, मलाई योबाट छुटकारा गर्नुहोस्, मलाई यसको खाँचो छ, मलाई यो दबाबमा छु, मलाई यो कष्टमा छु, मलाई यो समस्यामा छु भनेर जब हामी प्रार्थना येशूको नाउँमा हामी माग्छौँ भने है, परमेश्वरले हामीलाई स्वतन्त्र गर्नु नै हुन्छ। अनि यहाँ डरको आत्मा पनि परमेश्वरबाट नै छुटकारा हुन्छ, बिरामीको आत्मा पनि परमेश्वरबाट त्यो बन्धन खोलिन्छ, चिन्ता है, दुर्व्यसनको है, पापको, कमजोरीको होइन। दुर्व्यसनलाई अब जस्तै एउटा एडिक्ट ड्रग खाने व्यक्ति छ अरे, उसलाई जति नै उसको के भन्छ त्यो सुधार केन्द्रमा लगेर राखौँ, उसलाई जति नै गर्दा पनि ऊ छुटकारा हुन सक्दैन होइन। केही समय होला त्यस पछाडि उसले यो भइहाल्छ। तर येशूको नाउँमा चाहिँ त्यो छुटकार छ, येशूको नाउँमा चाहिँ स्वतन्त्र हुन्छ। मैले कतिजना आमा दिदीबहिनीहरूलाई मैले भनेको पनि छु, किनभने जब हामी थकित हुन्छौँ नि गाह्रो हुन्छ, थकित भएपछि केही उपाय नलागेपछि चाहिँ अनि प्रभु येशूको नाउँलाई हामी थाहा गर्दो रहेछौँ है। अनि कति हाम्रो कमजोरी छ, हाम्रो पापहरू छ होइन। के भन्नुभएछ प्रभुले? तिमीहरूको सिन्दुर, हामी कतिचोटि चाहिँ पाप छ भन्दैमा हामीले पाप गरेको छैन, विगतको दिनमा को छ होला र धर्मी होइन, परमेश्वरले जन्मिँदा तिमीहरू पापी छौ भन्नुभएको छ होइन। तर हामीलाई चाहिँ आत्माले दोषाइरहेको छ, ओहो मैले त्यो पाप गरेको थिएँ, त्यो गल्ती गरेको थिएँ, ला मेरो त प्रभुले क्षमा गर्नु भएन भन्ने त्यो हुन्छ। तर प्रभु येशूको नाउँमा त्यो पाप क्षमा भएको हुन्छ जुन दिन प्रभुलाई हामीले ग्रहण गरेको छौँ। हालेलुया। क्षमा हुन्छ प्रभुको छौँ, परमेश्वरले पश्चातापी हृदय चाहनु भएको छ। जब उहाँको आज्ञाकारी छोराछोरी भएर हामी जिन्छौँ र उहाँको वचनलाई हामी पालन गर्छौँ भने प्रभुले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। यशैया 22:44 22 पदमा के भन्नुभएछ? तिमीहरूको सिन्दुरे के अरे तिमीहरूको पापहरू चाहिँ बादल झैँ र तिमीहरूको अपराधहरू म तिमीहरूको पापहरू चाहिँ बिहानको कुहिरो झैँ र तिमीहरूको अपराधहरू चाहिँ के भन्छ बादल चाहिँ तिमीहरूलाई हटाइदिनेछु भन्नुभएको छ। अनि तिमीहरूको यशैया 1:18 भन्नुहुन्छ, तिमीहरूको सिन्दुरे रङको पाप र गाढा रतो रङको पापलाई हिउँ जस्तै ऊन जस्तै सेतो बनाउनेछु भन्नुभएको छ। हालेलुया। कति सुन्दर, कति महान परमेश्वर हुन्छ, त्यो प्रभु येशू ख्रिस्टको नाउँमा मात्रै हुन्छ। म सबै कुरा भनिराख्दिनँ है। अनि आज यो कुराहरू सबै किनभने थुप्रै भएको कारणले गर्दाखेरि अनि समय पायो भने यो डरको पनि मसँग एकदमै शक्तिशाली गवाई छ है। म कसरी डराउँथेँ भन्ने कुरो पनि छ है। यो कुनै दिन समय भयो भने म लिएर आउन सक्छु, तर म अब यतिलाई नै यो पिक्चरलाई यहीँ छोड्दै अब म अलिकति तल जान्छु है। अनि येशूको नाउँ चाहिँ किन हामी प्रयोग गरिन्छ त? हालेलुया। अब हामी येशूको नाउँ त्यति शक्तिशाली रहेछ, अब किन प्रयोग गरिन्छ त? अब हामीले कसरी प्रयोग गर्ने त होइन? किन प्रयोग गर्ने त? कसरी प्रयोग गर्ने त? यदि येशूको नाउँमा छुटकारा छ भने, यदि येशूको नाउँमा स्वतन्त्र छ भने, यदि येशूको नाउँमा हाम्रो जीवन छ भने, यदि येशूको नाउँमा चाहिँ हाम्रो प्रशस्तता छ भने हामीले कसरी प्रयोग गर्ने त? हालेलुया है। अब हामी त्यो हेर्नेछौँ। यहाँनिर लेखेको छुइनँ त्यो, यति यो मात्रै मैले लेखेको छु, किनभने मैले एकदमै समय भएको कारणले गर्दाखेरि मैले आफै यहाँ मात्रै गरेको छु। अनि मैले आफै नै गरेको यो हो। अनि मैले मेरो श्रीमानलाई पनि मैले हेल्प मागिनँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि कति कुराहरू मिलेको छैन यहाँनिर है। अनि यहाँ येशूको नाउँमा चाहिँ किन हामी प्रयोग गरिन्छ भन्दा उत्तरमा मैले यसरी लेखेको छु, परमेश्वरले हामीलाई प्रभु येशूको नाम प्रयोग गर्ने कानुनी अधिकार दिएको छ। आमेन। प्रभु येशू ख्रिस्टले तपाईँले मलाई के दिएको छ? कानुनी अधिकार दिएको छ। जसरी हामी यहाँनिर हामी युएस सिटिजन भएको छौँ होइन, हामीलाई जति यहाँनिर भएका यहाँ देशमा भएका कानुनी अधिकारहरूलाई हामीलाई दिनुभएको छ कि छैन त? दिनुभएको छ नि त होइन? हामीले यसमा हेर्दा पनि, हामी सांसारिक रूपमा हेर्दा पनि, र प्रभु येशू ख्रिस्टले पनि हामीलाई चाहिँ यो कानुनी, यो प्रभु येशू ख्रिस्टको नाउँलाई प्रयोग गर्ने चाहिँ कानुनी अधिकार तपाईँ र मलाई दिनुभएको छ। त्यसै कारणले अब तपाईँ र मैले त्यो अधिकारलाई चलाउनेछौँ। हालेलुया। त्यो अधिकारलाई हामी चलाउनेछौँ। यहाँ त छैन है। हामीले यूहन्ना 14:12 भन्नु यसरी लेखिएको छ कि यदि तिमीहरूले मलाई विश्वास गर्यो भने मैले गर्ने काम गर्नेछौ र तीभन्दा ठुलो ठुलो काम तिमीहरूले गर्नेछौ भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया है। मर्कुस 10:19 पदले पनि भन्छ, परमेश्वरको वचन कति महान छ, तर हामीले है कतिचोटि हामीले प्रार्थना गर्ने कुराहरूमा अनि येशूको नाउँलाई हामीले हल्का सोचेको कारणले गर्दा हामी छुटकारा भइरहेको हुँदैनौँ, हाम्रो प्रार्थनाको उत्तरहरू आइरहेको हुँदैन। हालेलुया। तर यदि हामी साँचो हृदयले हामी भित्र गहिरोमा गएर परमेश्वरको येशूको नाउँलाई हामी बुझ्छौँ भने चाहिँ नि हाम्रो जीवनमा छुटकारा हुन्छै हुन्छ। आमेन। अहिले म कसरी छुटकारा हुन्छ म भन्न चाहन्छु तपाईँलाई। अनि यहाँनिर है कानुनी अधिकार दिएको छ। अनि के चाहिँ छ भन्दा चाहिँ शैतान तथा दुष्ट आत्माको सामना गर्दा है हामी कसरी प्रयोग गर्छौँ भन्दा चाहिँ शैतान, दुष्ट आत्मा है, दुष्ट आत्मालाई सामना गर्दा हामी यसको प्रयोग गर्छौँ। हालेलुया, यसको प्रयोग गर्छौँ है। अनि मानिसको जीवनबाट दुष्ट आत्मा निकाल्दा पनि हामी यो प्रभु येशू ख्रिस्टको नाउँलाई हामी प्रयोग गर्छौँ। जब प्रभु येशू ख्रिस्टको नाउँ हामीले अहिले वचन हेर्नेछौँ है, दुष्ट पनि थरथर काम्छ भनेको छ परमेश्वरको नाउँमा चाहिँ। अनि कतिचोटि हामी चाहिँ हल्का येशूको नाममा भनिराखेको हुन्छौँ, प्रार्थना गर्दा येशूको नाउँमा, त्यस्तो हाम्रो हुनै हुँदैन। तर हामी विश्वासको साथमा हामी प्रार्थना गर्छौँ भने चाहिँ विश्वासको साथमा येशूको नाउँलाई भन्दै, मैले अघि डरको कुरा गर्दै थिएँ नि होइन, येशू मलाई यो कुरा म यहाँ अहिले जोड्दिनँ होइन, किनभने धेरै अरू छ त्यो भएर चाहिँ। तर येशूको नाउँले चाहिँ सब मानिसले नसकेको काम चाहिँ येशूको नाउँले सक्दछ, प्रभु येशू ख्रिस्टले सक्नुहुन्छ। हालेलुया। प्रभु येशू ख्रिस्टको नाउँ चाहिँ त्यति महान छ है। अनि यहाँनिर अनि म एउटा वचन पढिहाल्नेछु है, यूहन्ना 14:13-14 म यसरी पढ्नेछु, सरर पढ्छु अनि म मेन मेन टेबललाई मात्रै लिन्छु ल, किनभने यहाँनिर अघि दुष्ट आत्माहरू निकाल्ने है, यहाँनिर सामर्थ्यहरू यो भनेको छ। अनि म छोटो गवाही पनि भनिहाल्छु, जस्तै यो हप्तामा भएको, अनि आज राति पनि भयो। अनि हामी लगभग 3:45 दिन यता सुतिनौँ, त्यतिकै नसुतिने हामी आयौँ, अहिले आएको छौँ चर्च। हिजो अस्ति के भयो भने 2 दिन 3 दिन अगाडि भयो होला, मेरो नानी हाम्रो अब एरिना अलिक ढिलो सुत्छ, किनभने अब उसको होमवर्क धेरै हुन्छ। अनि त्यो भएपछि हामी चाहिँ अब 9:30 लगभग 10 बजी कतै केही भएको छैन भने हामी 10 बजीतिर चाहिँ हामी सुत्छौँ, हामी बेडमा जान्छौँ। अनि नानी चाहिँ नानीहरूलाई उनीहरूको सबै म त्यो डिभाइसहरू आफू साथमा राख्छु, अनि त्यसपछि उनीहरूको आफ्नो काममा मात्रै म छोडिदिन्छु। अनि नानीलाई मैले छोडिदिएँ, नानी उतापट्टि उसको रुममा बसेर होमवर्क गरिराखेको थियो, अनि उसले होमवर्क गरिसकेछ है, छोटो गवाही भन्न चाहन्छु। अनि होमवर्क अब मैले यो तयारी गरिरहेको छु होइन, मैले चाहिँ अब येशूको नाउँमा सबै, येशूको नाउमाथि सबै कुराको विजय छ भनेर मैले यो वचन तयारी गरिरहेको छु। म चाहिँ आफू त्यसमा छु होइन, मलाई कस्तो कस्तो आत्मामा फिल भइरहेको थियो। अब यो वचन मैले अब यो एकदमै अब दुष्ट आत्माहरूको बारेमा अनि यस्तो बारेमा चाहिँ मैले वचन तयारी गरिराखेको छु भनेर मलाई त्यस्तो फिल पनि भइरहेको थियो। अनि नानी सब सुत्दा के अरे प्रार्थना उसले होमवर्क गरिसकेछ, अनि होमवर्क गरिसकेर चाहिँ उसले वचन लेख्नु थालेछ डायरीमा, उसले चाहिँ त्यसरी डायरीमा लेख्ने गर्छ। अनि जब उसले चाहिँ अन्तिममा सुत्ने बेलामा होमवर्क गरिसकेर त्यो डायरीमा लेख्दै गर्दा चाहिँ यस्तो धेरै डर लाग्दो आवाज नानीले सुनेछ। अनि नानीले त्यस्तो कहिले पनि त्यस्तो आवाजै नसुनेको नानीले त्यस्तो आवाज सुनेछ। अब हामी त सुतिरहेको थियौँ। अनि नानीको पालो विन्डो खोलेर अलिकति विन्डो खोलेर हेरेछ, अनि त्यो उसले त्यस्तो पत्ता लगाउन सकेन अरे कहाँ हो त्यो त्यस्तो आवाज आएको होइन। यति डरलाग्दो, यति डरलाग्दो जुन यो हलमा चाहिँ एउटा हुन्छ नि एकदमै त्यो एकदमै अब के भन्छ अचम्मै खालको एकदमै डरलाग्दो। अनि त्यो सुनेपछि नानीले जब त्यो विन्डो खोल्दा झन् धेर कराएको सुने अरे उसले, यस्तो मान्छे चिच्याएको, छोरा मान्छे चिच्याएको उसले सुनेछ। अनि सुनेपछि अनि उसले येशूको नाउँमा I revoke in the name of Jesus भने अरे नानीले। त्यसो भन्दाखेरि त्यो अब कति बेर करायो नि त होइन, के उसले चाहिँ विचार गरिराखेको छ अब के करायो भनेर, किन यसरी मान्छे करायो भनेर। अब उसले चाहिँ छरछिमेकमा भनेर उसले सुन्यो। अनि त्यसरी जब उसले प्रार्थना के भन्छ उसले त्यसरी म येशूको नाउँमा, उसले चाहिँ त्यहाँदेखि त्यो सुनेपछि चाहिँ उसलाई कस्तो फिल भयो अरे नि, येशूको नाउँमा भन्नु उसलाई आएछ। अनि उसले येशू ख्रिस्टको नाउँमा तँलाई म बन्द गर्दछु भनेर यसरी उसले जब उसले त्यसो भनेपछि सट्टै त्यो साउन्ड कराउनु छोडेछ है। अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ कस्तो भइरहेको थिएछ भने उता चाहिँ उहाँ निदाउनु भएको थियो, एल्डर बुवा चाहिँ निदाइराख्नु भएको बेलामा उहाँले चाहिँ पुरा यस्तो बाइक जस्तोमा चढिराख्नु हेर्दा चाहिँ बाइक थियो अरे, तर खुट्टा चाहिँ तल जनावरको थियो अरे, माथि चाहिँ फेरि चरा पक्रिराख्नु भएको थियो अरे। ऊ चाहिँ बाइकमा ऊ चाहिँ यो गर्दै हुनुहुन्थ्यो अरे। अनि एकदमै लडाइँ भइरहेको थिएछ त्यतिखेर चाहिँ है। अनि नानीले भरे हामी बिम्जिँदा 11 साढे कति भयो त्यो नानी बिम्जिँदा, अनि हामी बिम्जेर चाहिँ अनि नानी तिमी सुत्दै छैनौ भन्दाखेरि ऊ चाहिँ त्यो सुनेर पनि फेरि वचन चाहिँ लेखिरहेको रहेछ। उसले त्यसो गरेछ, प्रार्थना त्यति गरेछ, अनि उसलाई चाहिँ अलिक कस्तो फिल पनि भएछ। अनि त्यहाँदेखि उसले आएर हामीलाई सुनाउनु थाल्यो, ऊ बाबा चाहिँ यसलाई सुनायो होइन रुममा। अनि मैले चाहिँ सुनाउनु दिइनँ, किनभने मलाई चाहिँ अलिक कस्तो भयो नि त, अब त्यो नानीले त्यस्तो गर्दा गर्दा अलि सुन्दै थियो मेरो रुमबाट पनि। अनि मैले चाहिँ नभन् नभन् नानी मलाई नभन् भने मैले होइन। अनि बाबालाई भन्यो, अनि म उसले आएर मलाई पनि भन्दै थियो, अनि नभन् मम्मीलाई भनेर, नभन् नानी मैले बुझिसकेँ नभन् भनेर प्रार्थना गर्नुपर्छ भने। अनि हामी 3पट्टि फर्केर प्रार्थना गऱ्यौँ, बाबा एकपट्टि फर्किनु भयो, नानी एकपट्टि फर्क्यो, म यतापट्टि उता ढोकापट्टि फर्केँ, 3पट्टि बेडमा बसेर हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दा अन्य भाषामा प्रार्थना गरौँ भने प्रार्थना गर्न थालेपछि अनि दुईजना बाबा छोरी एकैपट्टि फर्किनु भएको थियो, म उँधोपट्टि फर्केको थिएँ। अनि प्रार्थना गर्दै गर्दा अनि प्रार्थना गर्दै थिएँ, अनि म यसरी पर्वतीमै प्रार्थना गरिरहेको थिएँ। अनि मलाई एकैचोटि अन्य भाषामा प्रार्थना गर्नु, जब म अन्य भाषामा प्रार्थना गरेपछि मेरो नानीले मलाई फर्केर हेरेछ, तर मलाई थाहा भएन, उसले भरे भन्यो होइन। अनि फर्केर हेर्दाखेरि चाहिँ उसले जब मैले अन्य भाषामा बोल्दाखेरि चाहिँ उसले यस्तो धेरै उसलाई त्यो एउटा के आएको थाहा भयो अरे, उसलाई स्पिरिटमा एकदमै शक्तिशाली शक्ति आएको उसलाई त्यस्तो फिल भएर चाहिँ उसले चाहिँ त्यहाँदेखिको उसले झन् मभन्दा ठुलो उसले अन्य भाषामा प्रार्थना गर्यो होइन। प्रार्थना गर्नु थाल्यो अनि लगभग पनि हामी 30-35 मिनट जति प्रार्थना गऱ्यौँ, अन्य भाषामा तिनैजनाले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि शान्ति पनि भयो है, त्यस्तो डर मलाई त्यो दिन लागेन। अनि सबैजना राम्रोसँगले साउन्ड स्लिप भयो। अनि नानीले भन्यो केही दर्शनको कुराहरू नानीले भन्यो है, त्यो प्रार्थना गर्दै गर्दा जस्तो उसले कराउँदै गरेको त्यो आवाजको त्यो एकदमै नानीले त्यो प्रार्थना गर्दाखेरि चाहिँ एकजना छोरा मान्छेले भरे उसले प्रार्थना सकेपछि भन्यो, एकजना छोरा मान्छेले चाहिँ एउटा नानीलाई समातेको, त्यो नानी चाहिँ डेड जस्तो देखेको थियो अरे होइन, सुतेको जस्तो देखेको थियो अरे। अनि त्यो नानीलाई समातेर चाहिँ त्यो छोरा मान्छे यति धेरै चिच्याएर रोएको उसले त्यो देखेर स्पिरिटमा होइन। अनि त्यो कुराहरू भयो होइन। अनि त्यस्तो कुराहरू गर्यो अनि एकदमै आत्मिक। अनि त्यतिखेर मैले सम्झेँ आज मैले यो वचन तयार गर्दैछु, पक्कै पनि मेरो स्पिरिटमा आत्मिक लडाइँ हो भन्ने कुरा चाहिँ मलाई त्यो फिल भयो होइन। अनि त्यो भयो है। अनि अर्को कुरा चाहिँ आजको कुरा म भनिहाल्छु है। अनि आजको कुरा 3:57 है, म छोटो छोटो गबै भनिरहेको छु। अनि यहाँ येशूको नाउँको कुरा गर्दै गर्दा चाहिँ है, अनि येशूको नाउँमा चाहिँ यति धेरै शक्ति छ है। अनि आजको 3:57 भएको थियो। म जुरुकै उठेँ, रेस्टरुम गएँ। म त्यतिखेरै उठ्छु सधैँ पनि काममा जानेको लागि। अनि उठेँ, अनि म रेस्टरुम गएँ। अनि फर्केर आएपछि क्यामेरामा हाम्रो फोनमा म्यासेज आएको आएकै गऱ्यो, क्यामेराको बाहिर क्यामेराको म्यासेज आएको आएकै गऱ्यो। अनि मैले यसो क्यामेरा हेरेँ, एउटा केटी यस्तो कुदेर गयो उता होइन, रोडमा कुदेर गयो। अनि कुदेर गयो त्यो केटी, कुदेर जाँदाखेरि मैले क्यामेरालाई फेरि गरेँ, फेरि पनि बेल्ट बज्यो, रिङ आएको आएकै गऱ्यो क्यामेरामा। अनि फेरि पनि अन गरेर हेरेँ, फेरि त्यो केटी त फर्केर आएर हाम्रो गाडीको छेउमा उभिरहेछ। अनि मैले उहाँलाई भनेँ, उहाँलाई उठाएर हेर्नु यहाँ मान्छे यसरी छ भने, मैले केटी चाहिँ भनिनँ, मैले केटी देखेको थिएँ। अनि मैले भनेँ त्यहाँ मान्छे छ भने लगभग पनि 15 मिनट जति त्यहाँ बसेँ। अनि त्यहाँदेखि चाहिँ मलाई डर लाग्यो। अब मैले चाहिँ वचन येशूको नाउँमा चाहिँ शक्ति छ, येशूको नाउँमा चाहिँ छुटकारा छ भनिरहेको छु। अनि मलाई चाहिँ अब डर लाग्यो होइन। अनि मैले भनिनँ उहाँलाई चाहिँ, तर उहाँले चाहिँ अब उहाँलाई चाहिँ डर लागेन रहेछ। अनि म चाहिँ त्यहाँदेखि प्रार्थना, उहाँले भने म बोल्छु क्यामेरा भन्नुभयो भने मैले बोल्नु दिइनँ होइन। अनि त्यो उभिरहेको छ, यताउता गर्छ होइन, सेतो कपडा लगाएको छ है। अनि अब अलिकति राति त डरकै कुरा हुन्छ नि त, मान्छे नै भए पनि होइन, अब एक्लै त्यो पनि केटी मान्छे। अनि मलाई त डर लाग्यो एकदम, भित्र ढुकढुक भयो होइन। सुत्दै पनि छु म, प्रार्थना त गरेको छुइनँ, मलाई चाहिँ डर पनि लाग्दैछ। अनि उहाँले भन्नुभयो, अब उहाँ चाहिँ उठेर प्रार्थना गर्नु थाल्नुभयो। अनि म चाहिँ सुत्छु होइन, मलाई त भित्रभित्र पुरा ढुकढुक भइरहेछ। सोच्दै पनि छु मैले अब वचन चाहिँ अब त्यस्तो मैले गरिराखेको छु भन्ने पनि भइरहेछ मलाई होइन। अनि त्यहाँदेखिको मेरो पालो उठेर अनि म प्रार्थना गर्नु थालेँ होइन, उहाँसँगै प्रार्थना गर्नु थालेँ। अनि उहाँ पनि प्रार्थना गर्नु, उहाँ त त्यो एकछिन डाँट्नुभयो, दुष्ट आत्मा र अन्धकारको शक्तिहरू भनेर एकछिन डाँट्नुभयो, यहाँ वरिपरि के भन्छ नि यीशुको रगतहरू लाउनु भयो। अनि उहाँको त प्रार्थना अर्कै भयो, म त त्यो त प्रार्थना गर्नु त छोड्दिनँ, किनभने डर लाग्यो भने त त्यस्तो हुँदो रहेछ नि त होइन। अनि म त त्यही प्रार्थना गरेको गरेको हुन्छ कि त्यहीँनिर डाँटिरहन्छु होइन, येशूको रगतहरू लगाइरहन्छु, भजन सङ्ग्रह 91 दिनको 16 पदको वचनहरू भनिरहन्छु होइन। अनि भरे हाँस्थ्यो भने तिम्रो त वचन त सिद्धिएन त, अनि त्यही मात्रै भएको भएकै छ त भन्दै मलाई जिस्काउँदै पनि हुनुहुन्थ्यो होइन। अनि त्यस्तो हुन्छ है। अनि एउटा डर भनेको कुरा हामी लुकाउन सक्दैनौँ। अनि मलाई थाहा भयो आज तैँले यो वचनहरू बोल्दैछस्, तैँले कतिको तैँले यो गर्छस्, तँ चाहिँ कस्तो छस् भन्ने एउटा मलाई एउटा त्यो परीक्षा पनि हुनसक्छ है। जे होस् मान्छे थियो होला, मान्छे नै होला त्यो, अझै पनि डाउटको कुरा भइरहेछ। अनि लगभग 15-20 मिनट जति बसेर अनि उताको मान्छे निस्क्यो। अनि त्यस पछाडि त्यहीँ कता गयो त्यो मान्छे थाहा भएन, त्यो क्यामेरामा पनि देखिएन। अनि आज येशूको नाउँ चाहिँ है, त्यही कारणले चाहिँ हामीले येशूको नाउँमा चाहिँ यसरी हामी निकाल्न सक्छौँ। तर यसरी प्रभुले भन्नुभएको छ है, हामी तल तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु, र तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन, हालेलुया। कसको नाउँमा हेर्नुहोस् त, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि, हेर्नुहोस् त, फल्न कुरा मात्रै माग, त्यो कुरा मात्रै माग भनेर परमेश्वरको वचनले भनेको छ। जेसुकै मेरो नाउँमा, येशूको नाउँमा, कसको नाउँमा? येशूको नाउँमा। चङ्गाइ माग्यो भने येशूको नाउँमा होइन, धन सम्पत्ति माग्यो भने येशूको नाउँमा, स्वतन्त्र माग्यो भने येशूको नाउँमा होइन। हरेक कुरा हाम्रो जीवनमा छ नि, जे कुरा हामीलाई चाहिएको छ प्रभु येशूको नाउँमा हामी माग्छौँ भने चाहिँ है। फेरि राम्रो कुरा चाहिँ माग्नुपर्छ, असल कुरा चाहिँ होइन, खराब कुरा माग्यो भने त प्रभुले दिनुहुन्न है। अनि जब प्रभुको नाउँमा हामी माग्छौँ भने चाहिँ तिमीहरूलाई मेरो महिमा होस् भनेर, ए पिताको महिमा होस्, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। हालेलुया। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। हाम्रो लागि को खडा हुनुहुने रहेछ त? येशू ख्रीष्ट खडा हुनुहुनेछ। जब हामी येशू ख्रीष्टको नाउँमा माग्छौँ भने है, प्रभु येशू ख्रीष्टले चाहिँ पितासँग बिन्ती गर्नुहुनेछ र उहाँ हाम्रो निम्ति खडा हुनुहुनेछ र हाम्रो प्रार्थनाको उत्तर प्रभुले दिनुहुनेछ। आज कति हरेस खाएको छ, मेरो प्रार्थना सुनाइ भएन, मेरो के भयो भन्ने हुन्छ। अबदेखि उता हामी प्रभु येशू ख्रीष्टको नाउँमा हामी माग्छौँ भने प्रभुले दिनुहुन्छ। हालेलुया। अनि अर्को पनि म वचन भन्नेछु, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेको छैनौ, माग तिमीहरूले पाउनेछौ। हालेलुया। है, तिमीहरूले पाउनेछ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। है, अर्को पनि वचन, अनि यहाँ सुन्नुहोस् ल, तिमीहरूले आजसम्म मेरो नाउँमा केही पनि मागेको छैनौ। येशू ख्रीष्ट आफ्नो चेलाहरूसँगै हुँदाखेरिसम्म चेलाहरूले केही पनि पिताको के भन्छ येशू ख्रीष्टको नाउँमा मागेको रहेन रहेछ है। अनि यहाँ के भन्नुभएको छ, तिमीहरूले अहिलेसम्म केही पनि मागेको, मेरो नाउँमा केही मागेको छैनौ, माग त तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। हालेलुया। यदि हामीले येशू ख्रीष्टको नाउँमा हामीले छुटकारालाई माग्छौँ भने, येशू ख्रीष्टको नाउँमा हामी शान्तिलाई माग्छौँ भने, येशू ख्रीष्टको नाउँमा हामी आनन्दलाई माग्छौँ भने, येशू ख्रीष्टको नाउँमा चङ्गाइलाई माग्छौँ भने प्रभु येशूले दिनुहुन्छ। हालेलुया। यो वचन त्यतिकै लेखेको होइन नि त, यो प्रतिज्ञा गरेको छ, तिमीहरूले माग म तिमीहरूलाई दिनेछु। के नराम्रो सानो कुरा मात्रै प्रभुले दिनुहुने रहेछ र त? ठुलो ठुलो कुरा पनि प्रभुले हामीलाई दिनुहुन्छ है। जुन कुरा हाम्रो जीवनमा खाँचो छ, जुन कुरा हामीलाई चाहिएको छ, त्यो कुरा प्रभुले दिनुहुन्छ है। अनि म विश्वास, अब हेर्नुहोस् ल, अब यो चाहिँ कसरी हुन्छ, यूहन्ना 16को 32 के भन्छ 23-24लाई मैले पढेँ। अब मर्कूस 16को 17लाई म पढ्नेछु। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, जो मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। हालेलुया, हालेलुया। हेर्नुहोस् त, येशूको नाउँमा हामी माग्छौँ भने है, येशूको हामीलाई जे कुराको अभाव छ, जे कुराको खाँचो छ, जुन कुराको आवश्यकता छ, यदि हामीले येशूको नाउँमा हामी माग्छौँ भने चाहिँ के भन्नुभएको छ, यो मर्कूस 16को 17 पदले भनेको छ, विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्ह हुनेछ। हालेलुया। हामी विश्वास गर्ने उहाँको छोरी छोराछोरी हौ र मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन्। अब हामीले भूत आत्माहरू पनि हामी धपाउन सक्छौँ। हालेलुया। कसको नाउँमा धपाउँछौँ भन्दा चाहिँ तपाईँ र मलाई सताउने दुष्ट आत्मा चाहिँ हामी प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ हामी निकाल्न सक्छौँ। हालेलुया। प्रभु येशूको नाउँमा, कसैको नाउँमा होइन। आज तपाईँ र मलाई सानो बनाएर राखेको छ, तपाईँ र मलाई कुजे बनाएर राखेको छ, तपाईँ र मलाई बन्धनमा राखेको छ। जसरी अघि त्यो बन्धन यहाँनिर नानी फेरि पनि देखाइदिनुहोस् त, त्यो बन्धन कसरी खुलिएको थियो देख्नुभयो नि होइन? त्यो बन्धन, त्यस्तो बन्धनहरू प्रभु येशू ख्रीष्टको नाउँमा त्यो बन्धनहरू खोलिनेछ। हालेलुया। के भन्नुभएको छ त, मेरो नाउँमा तिमीहरूले भूत आत्माहरू धपाउनेछन् होइन, अनि भूतहरू नयाँ भाषाहरू बोल्नेछन्, अन्य भाषाहरू बोल्नेछन् भनेर प्रभुले भन्नुभएको छ। हालेलुया। अनि हामी उहाँको नयाँ सृष्टिहरू हौँ। प्रभु येशू ख्रीष्टको नाउँमा कुनै कुरा पनि असम्भव छैन। तर यो कुरा है, प्रभु येशूको नाममा अनि थाहा छ दुष्टलाई यो चाहन्छ कि प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ मानिसहरूले नजानोस् भन्ने शैतानलाई त्यो कुरा, शैतानले त्यो चाहन्छ। प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ यति बहुमूल्य नाउँ हो र यो मानिसहरूले चाहिँ नजानोस् भन्ने त्यसको चाहना हुन्छ, त्यसको इच्छा हुन्छ। अनि मैले यहाँ शैतान भन्दै गर्दाखेरि है, आज हामी विश्वास गर्ने हामी दाजुभाइलाई पनि त्यही शैतानले सताउँछ र विश्वास नगर्ने हामी हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि त्यही शैतानले सताउँछ है। हामीले यो मानिसलाई भनेको होइन, तर जुन कुरा तपाईँ र मलाई सताउने छ नि, तपाईँ र मलाई दुःख दिनेछ, त्यसलाई हामी शैतान भन्छौँ। हालेलुया है। अनि आज त्यसले चाहिँ शैतानले चाहिँ परमेश्वरको सत्य कुरालाई के भन्छ मन पराउँदैन। अनि प्रभु येशूको नाउँ त्यो थाहा छ, अघि मैले भने प्रभु येशूको नाउँमा त्यो दुष्ट आत्मा डराउँछ है। त्यही भएर चाहिँ मानिसहरूले प्रभु सत्य कुरालाई, परमेश्वरको नाउँलाई थाहा गरेको त्यसले चाहँदैन, त्यसले मन पराउँदैन। हालेलुया, मन पराउँदैन है। अनि प्रभु येशूले आफूलाई अथवा शैतानलाई होइन पराजित गर्नुभयो भन्ने कुरा शैतानलाई थाहा छ। किन चाहिँ त्यो डराउँछ भन्दै गर्दा चाहिँ, किनभने प्रभु येशू ख्रीष्टको नाउँले चाहिँ शैतान पराजित भएको छ नि त, शैतान हारेको छ नि त होइन। त्यही भएको कारणले गर्दा त्यो शैतान डराउँछ। अनि तपाईँ र मेरो जीवनमा नि प्रभु येशू ख्रीष्टको नाउँलाई प्रयोग गर्छौँ र वचनको आधारित हाम्रो जीवन, आज्ञाकारिता हाम्रो जीवन छ भने प्रभुले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई स्वतन्त्र गर्नुहुन्छ, खुसी आनन्दको जीवन दिनुहुन्छ। हालेलुया। संसारले दिन नसकेको कुरा उहाँले हामीलाई दिनुहुन्छ है। अनि प्रभु येशू है जति सामर्थ्य हुनुहुन्छ उहाँको नाम त्यति नै सामर्थ्य छ भनी शैतानलाई थाहा छ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट जति सामर्थ्य, जति शक्तिशाली छ र उहाँको काम पनि त्यति नै शक्तिशाली छ भन्ने कुरा शैतानलाई थाहा छ। त्यही भएर शैतानले प्रभु येशू ख्रीष्टको नाउँलाई यो मण्डलीले नजानोस्, प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ यिनीहरूले प्रयोग नगरोस् भन्ने त्यसको चाहना हुन्छ। हालेलुया, हालेलुया। त्यही भएर चाहिँ हामी एकदमै सतर्क भएर हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ प्रभुले हामीलाई त्यो स्वतन्त्र गर्नुहुन्छ। अनि साँच्चीकै अघि नै भने मैले, शैतानले कहिले पनि हाम्रो सत्यतालाई बुझेको चाहँदैन। सत्यता के हो त अन्त? प्रभु परमेश्वर हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो जीवनदाता, स्वर्ग मुनि, पृथ्वीमाथि पृथ्वी मुनि हरेकमाथि अधिकार गर्नुहुने प्रभु येशू ख्रीष्टलाई सत्यतालाई थाहा नहोस् भन्ने शैतानको सधैँ पनि चाहना हुन्छ। त्यही भएर तपाईँहरू मलाई सानो बनाएर राख्ने इच्छा हुन्छ त्यसको। तर हामी येशूको नाउँमा हामी सानो भएर बस्ने छैनौँ। आमेन। सानो भएर बस्ने छैनौँ है। अनि थाहा छ माथि अघि हामीले यदि तिमीहरूले चाहिँ मलाई विश्वास गर्ने मेरो नाउँमा नयाँ भाषाहरू बोल्नेछन्, भूत आत्माहरू निकाल्नेछन् भनेर भनेको छ नि। अनि शैतानलाई चाहिँ है, अनि प्रभु येशूले भन्नुभएको त्यो शैतानलाई त्यो थाहा छ नि त होइन। त्यो माथि प्रभु अघि मर्कूस 16:17 पदमा मैले पढेँ नि होइन, त्यो कुरा थाहा छ क्या। अनि त्यही भएको कारणले चाहिँ है शैतानलाई चाहिँ शैतान तथा भूत आत्मा माथि अधिकार चलाउन र परमेश्वरले हामीलाई त्यो भएपछि किन हामीलाई त्यो गर्न दिँदैन भन्दै गर्दाखेरि चाहिँ मैले भने नि माथि भूत आत्माहरू निकाल्ने, नयाँ भाषाहरू बोल्ने त परमेश्वरको आश्चर्य काम हो नि त त्यो होइन। त्यो कुरा चाहिँ यसले नगरोस् भनेपछि चाहिँ भनेको कारणले गर्दा त्यसले हामीलाई प्रभु येशू ख्रीष्टको नाउँदेखि त्यो डराउँछ। त्यो भएपछि हामीलाई कति धेरै एकदमै डर बनाइदिन्छ क्या। परमेश्वरको नाउँ लिनु, परमेश्वरको वचनलाई मनन गर्नु एकदमै हामीलाई दिमागमा एकदम डामाडोल बनाइदिन्छ हामीलाई है। त्यसले चाहँदैन क्या हामीलाई स्वतन्त्र भएको, चङ्गै भएको, हामीलाई छुटकार भएको, आनन्द भएको त्यसले पेट बन्दै चाहँदैन। त्यही भएर त्यसलाई थाहा छ अब मलाई चाहिँ परमेश्वर येशू ख्रीष्टको नाउँले चाहिँ मलाई हराउँछु, म मेरो पराजित म जित्न सक्दिनँ भन्ने कुरा चाहिँ त्यसलाई थाहा हुन्छ। त्यही भएर हामीलाई त्यो कुराहरू गर्न दिँदैन। हालेलुया। तर अब त्यो कुरा गर्नको लागि चाहिँ हामीले प्रभु येशू ख्रीष्टको नाउँलाई हामीले सधैँ नै लिनुपर्दछ। हालेलुया। अनि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु है, जब हामी चाहिँ सत्य कुरामा है, सत्यताको बारेमा अनभिज्ञ हुन्छौँ तब हामीलाई शैतानले अधिपत्य गरिरहन्छ। हालेलुया। हेर्नुहोस् त, यदि हामी चाहिँ सत्य कुरामा अथवा हामी यदि परमेश्वरको वचनमा चाहिँ अनभिज्ञ भइरहन्छौँ, योले हुन्छ कि हुँदैन, छुटकारा हुन्छ कि हुँदैन, म त्यो पाउँछु कि पाउँदिनँ, म त्यो गर्छु कि गर्दिनँ भन्ने त्यस्तो खालको हुन्छ भने चाहिँ हामीलाई शैतानले चाहिँ हामीलाई त्यसले चाहिँ क्याप्चर गरिरहन्छ, हामीलाई पक्रिरहँदो रहेछ है। त्यो भएको कारणले गर्दा विश्वासको साथमा येशूको नाउँमा चाहिँ सबै कुरा छ। हामीले है अघि दिदीले भन्दै हुनुहुन्थ्यो, हामी उफ्रिँदै नाच्दै हामी रमाउने हामी छोराछोरीहरू हौँ। हालेलुया। अनि यहाँनिर है, अनि म एउटा पढ्न चाहन्छु प्रभु येशूको नाममा है। अनि एउटा कुरा थाहा छ, अघि मैले भन्दै थिएँ हाम्रो स्थानमा चाहिँ प्रभु येशू ख्रीष्ट खडा हुनुहुन्छ है। हामीले जुन कुरालाई माग्छौँ नि, अहिले तपाईँहरूले कसरी भन्ने कन्फ्युज हुनुहोला, तर म अहिले तपाईँहरूलाई भन्नेछु है। यहाँनिर यसरी भनेछ, प्रभु येशूको नाममा माग्नु उहाँको खातिर माग्नु होइन है। प्रभु येशू ख्रीष्टको नाउँमा माग्दै गर्दा चाहिँ प्रभु येशूको लागि हामीले मागेको होइन, तर हामीले चाहिँ आफ्नो खातिर मागिरहेको हुन्छौँ। प्रार्थनाको जवाब प्रभु येशूलाई चाहिएको हुँदैन, तर हामीलाई प्रार्थनाको जवाब चाहिँ चाहिएको हुन्छ। हालेलुया। जब हामी प्रभु येशू ख्रीष्टको नाममा हामीले यो सोच्नु हुँदैन कि मैले गर्दा चाहिँ प्रभु येशूलाई नै चाहिएको भन्ने कुरो चाहिँ हुनु हुँदैन है। तर जुन प्रार्थना चाहिँ प्रभु येशूको नाउँमा, अघि नै माथि भनेको छ नि त, मेरो नाउँमा तिमीले केही माग त जेसुकै मागे पनि म त्यो दिनेछु भन्नुभएको छ नि त। अनि प्रभु येशूको नाउँमा हामी जुनै कुरा पनि माग्छौँ भने चाहिँ त्यो प्रभु येशूले हाम्रो लागि खडा हुन्छ र प्रभु येशूले हाम्रो लागि त्यो उत्तर दिनुहुन्छ। हालेलुया। पिताले हामीलाई उत्तर दिनुहुन्छ। हालेलुया है। जब पिताको अगाडि प्रभु येशूले खडा गर्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ कि पिता यो छोरीको प्रार्थना सुनिदिनुहोस् है, यो छोराको प्रार्थना तपाईँ सुन्नुहुन्छ, मलाई थाहा छ भनेर प्रभुले भन्नुहुन्छ। अनि तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ, जस्तोसुकै जेसुकै किन नहोस् होइन। हामी खराब कुरा त माग्दैनौँ परमेश्वरलाई, हामी परमेश्वरको छोराछोरी हौँ है। सही कुरा माग्छौँ होइन, सही कुरा प्रभुको लागि हामी माग्छौँ भने कुनै कुरा पनि असम्भव छैन। परमेश्वरको वचनले भन्छ कुनै कुरा पनि असम्भव छैन। म आत्तिसकेँ है, किनभने वचन धेरै समय धेरै गइसक्यो। अनि अनि हामीलाई थाहा छ नि त होइन, लङ्गडाहरू हिँडेको थाहा छ होइन। बाहिर अघि हामीले सुन्दै थियौँ नि त 38 वर्ष कुजे भएर बसेको है, उसको विश्वासको कारणले के भयो त, उसले स्वतन्त्र पाएको कुराहरू पाउँछौँ येशूको नाममा होइन। अन्धोले आँखा देखेको कुराहरू थाहा छ, अनि मरेकोले पनि जीवित भएको कुराहरू हामीलाई थाहा छ। बाइबलमा थुप्रै कुराहरू छ, थाहा छ है। त्यो के हो त भन्दा विश्वास र परमेश्वरको नाउँद्वारा निको भएको छ, पिताको नाउँद्वारा, येशू ख्रिस्टको नाउँद्वारा निको भएको कुराहरू, छुटकार पाएको, आनन्द पाएको कुराहरू हामी पाउँछौँ है। म एउटा कुरा भन्न चाहन्छु है, त्यो भिख माग्ने एउटा जन्मैदेखिको एकजना त्यो लङ्गडा, त्यो अघि भाइले भन्दै हुनुहुन्थ्यो होइन, त्यो कुराहरू हामीले अघि पनि हामीले सुन्दै थियौँ है। अनि प्रभु कति महान हुनुहुन्छ है हाम्रो यो कुराहरू है। यहाँनिर म अर्को भिख माग्ने एउटा लङ्गडा थाहा छ, प्रेरितको पुस्तकमा हामी पाउँछौँ होइन। त्यहाँनिर त्यो जन्मैदेखि यूहन्ना र है पत्रुस र यूहन्नाले त्यहाँनिर के भनेको छ, हालेलुया। हेर्नुहोस् है, राम्रो छ त्यहाँ, तपाईँले हेर्नुहोस् वचन है, प्रेरित 3:6 हेर्नुहोस् त, त्यसरी लेखेको छ, तब पत्रुसले भने सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु है। हेर्नुहोस् त, सुन चाँदी मसँग छैन, त्यस्तो मसँग धन सम्पत्ति छैन, तर तैँले जे माग्छस् होइन मसँग, तर जे मसित छ त्यही म तँलाई दिन्छु भनेर भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ नासरत येशू ख्रिस्टको नाउँमा हिँड भन्दाखेरि त्यहाँ हिँडेको कुराहरू हामी पाउँछौँ। हालेलुया, हालेलुया। आज तपाईँ र मेरो पनि परमेश्वरले कति धेरै तपाईँ र मलाई बन्धनमा राखेको छ, त्यो बन्धनहरूबाट प्रभु येशू ख्रिस्टको नाउँमा हामी छुटकार पाउँछौँ। हालेलुया। अनि है, अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई वचन चटचटै जाँदैछु म है। अनि हामीलाई थाहा छ त्यो कफरनहूममा, मैले मेन मेन मात्रै भन्दैछु हजुरहरूलाई, तपाईँले हेर्नु सक्नुहुन्छ मत्ती 5को, सरी मत्ती 8:5 देखि 9सम्म तपाईँले हेर्नु सक्नुहुन्छ है। त्यहाँ त्यो कफरनहूममा है त्यो कप्तानको जुन नोकर बिरामी अवस्थामा हुँदै गर्दाखेरि त्यहाँनिर त्यो पक्षघाती बिरामी हुँदै गर्दाखेरि त्यहाँनिर त्यो के भन्छ त्यो म वचन नै पढ्छु ल, सरल वचन चाहिँ पढ्छु। येशू कफरनहूममा पस्नुहुँदा एकजना कप्तान है उहाँकामा आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन। है, यहाँ हेर्नुहोस् है, वचनमा त प्रभुको वचन कति महान छ है। किनकि म अधिकारीहरूको अधीनमा छु र मेरो अधीनमा सिपाहीहरू छन् र म एकजनालाई जा भन्छु त्यो अनि त्यो जान्छ र अर्कोलाई आइजा भन्छु आउँछ, अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। यहाँनिर यसरी भनेको छ कप्तानले है, त्यो रोमी एउटा कप्तानले चाहिँ के भनेको छ भन्दा चाहिँ तपाईँले वचन मात्रै बोलिदिनुहोस्, जसरी म एउटा मालिकको अधीनमा छु र मेरो अधीनमा जति मेरो तल मदेखि मुनि काम गर्नेहरू छ, त्यसरी नै आज तपाईँको अधीनमा पनि तपाईँले वचन मात्रै बोलिदिनुहोस्, मेरो घरमा आइराख्नु पर्दैन प्रभु भनेर हामीले भनेको कुरा पाउँछौँ है। तपाईँले वचन मात्रै बोलिदिनु भयो भने चाहिँ तपाईँले मेरो नोकर चाहिँ जाति हुनेछ। किनकि किन जाति हुँदैछ भन्दा चाहिँ जसरी मेरो त्यो अधिकार छ त्यो रोमीहरूलाई के भन्छ त्यहाँको उसले जुन हेर्दै गरेको त्यहाँ त्यो कप्तानकोदेखि मुनि काम गर्ने है जतिजनालाई उसले अधिकारमा गरेछ, त्यसरी नै आज त्यो बिरामी चाहिँ बिमार चाहिँ तपाईँको अधीनमा छ। त्यही भएको कारणले गर्दा तपाईँले वचन मात्रै बोलिदिनुहोस् है, सारा रोग बिरामी तपाईँको, किनभने चाहिँ सारा रोग बिरामी चाहिँ है त्यो सिपाहीहरू जसरी त्यो मेरो अधीनमा छ है, त्यसरी नै आज त्यो रोग बिरामी पनि तपाईँको अधीनमा छ भनेर भनेको छ। हालेलुया। हेर्नुहोस् त, अब तपाईँ र मलाई सताउने, तपाईँ र मलाई दुःख दिने चाहिँ कसको अधीनमा रहेछ त? प्रभु येशू ख्रिस्टको अधीनमा छ। हाम्रो के भन्नुभएको छ यहाँनिर? तपाईँको अधीनमा छ। त्यही भएर वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। कत्रो ठुलो विश्वास होला हेर्नुहोस् त मण्डली परिवार है। अनि त्यो भएको कारणले गर्दा हामीले प्रभु येशू ख्रिस्टको नाउँ चाहिँ अति नै अनि महान छ। यसरी छ त तपाईँ सारा दुष्ट आत्मा तथा प्रकृतिको नियमभन्दा पनि माथि हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, सारा दुष्ट आत्मा प्रकृतिको जति पनि नियमभन्दा पनि तपाईँ महान हुनुहुन्छ, उच्च हुनुहुन्छ र तपाईँसँग रोग बिमारको अधिकार छ है। के छ अरे? रोग बिमारको अधिकार चाहिँ कससँग छ? प्रभु येशू ख्रिस्टको नाउँमा छ है, प्रभु येशू ख्रिस्टको नाउँमा छ। र तपाईँले बोल्नु मात्र भयो भने त्यो रोग बिरामीले तपाईँको आज्ञा मान्नेछ। हालेलुया। हेर्नुहोस् त, प्रभु त्यो कप्तानले कति ठुलो विश्वास माने, तपाईँ जानु आउनु पर्दैन प्रभु, त्यो योग्यको छैन, तर तपाईँले वचन मात्रै बोलिदिनु भयो भने त्यो दुष्ट आत्माहरू चाहिँ तपाईँको अधीनमा छ त्यो भाग्ने छ भनेर भनेको छ। हालेलुया। हेर्नुहोस् त, अनि तपाईँ र मलाई सताइराख्ने, तपाईँ र मलाई सानो बनाइराख्ने, तपाईँ र मलाई कुजे बनाइराख्ने दुष्ट आत्मा चाहिँ कसको अधीनमा छ? प्रभु येशूको अधीनमा छ भने किन हामीले प्रभुको नाउँ नलिने त? प्रभु येशू ख्रिस्टको नाउँ लिन्छौँ, प्रार्थना गर्छौँ, हामी छुटकारा पाउँछौँ। हालेलुया। है, आज तपाईँ र मेरो जीवनमा कति है निराश, फिक्री, चिन्ता, हताश, एकदमै विभिन्न परिस्थितिहरू भएर हिँड्छौँ। बाइबलमा पनि हामी पाउँछौँ मरियम र मार्थालाई है उनीहरूका आशा हराएको थियो, उनीहरूका आशा सबै मरेको थियो होइन, त्यहाँ सबै आशा मरेको कुराहरू हामी पाउँछौँ। प्रभु येशू ख्रिस्ट आउनुहुन्न है, धेरै माया गर्नुभएको थियो प्रभु येशू ख्रिस्टले पनि लाजरसलाई होइन। अनि त्यहाँनिर के भएको छ भन्दा म एउटा वचन पढ्न, सबै त म पढ्दिनँ किनभने म समय छैन। त्यहाँनिर जब प्रभु येशू ख्रिस्ट 4 दिन पछाडि त्यहाँनिर आउनु भएपछि त्यहाँ लाजरस के भन्छ, मरियम मार्थाले भन्छ, प्रभु तपाईँ समयमा आउनु भएन, तपाईँ नआउनु कति धेरै गनगनी होला क्या, कति गरेर अब होइन प्रभु त आउनु भएन, पहिले अस्ति चाहिँ आउनु भएन, हिजो अस्ति दिन चाहिँ आउनु भएन, साथै हामी हुनु त्यसरी भन्थ्यौँ होला नि त, आउनु भएन, आज आउनु भएछ पनि भन्यो होला के मार्थाहरू त्यहाँ त्यसै भनेछ नि त होइन, अस्ति आउनु भएन, अब त लाजरस त 4 दिन भइसकेको छ, 4 दिन भयो त्यो के भन्छ उसमा राखेको, च्यानमा राखेको, अब त कुहिसक्यो भनेर भन्छ है। तर त्यहाँनिर एउटा राम्रो वचन भनेको हामी कुरा पाउँछौँ। त्यहाँनिर एउटा वचन पढ्छु म। त्यहाँनिर त्यसो भन्दै गर्दाखेरि नि त्यहाँ मरियम मार्था उनीहरूका आशा हराएको बेलामा, रोइराखेको बेलामा होइन, आफ्नो भाइलाई गुमाउनु पर्दाखेरि कति ठुलो पीडा थियो होला होइन, एउटा परिवारमा आफ्नो परिवारलाई गुमाउनु पर्दा कति धेरै कष्ट, कति धेरै पीडा थियो होला, सबै त्यहाँ रुइराखेको थियो भनेर भन्छ। हामी सबै त्यहाँ वचन पढ्दै गर्दा सबै रुइराखेको बेलामा, रोदन भइरहेको बेलामा त्यहाँनिर प्रभु येशू ख्रिस्टले भन्नुभएको छ है, यीशुले तिनलाई भन्नुभयो, यहाँनिर यूहन्ना 11:23 लेखेको छ, यीशुले तिनलाई भन्नुभयो तिम्रो भाइ फेरि जीवित हुनेछ भनेर भनेछ। हालेलुया। कत्रो विश्वास प्रभु येशू ख्रिस्टले के भन्नुभयो, तिम्रो भाइ कहाँ मरेको छ र? अब हेर्नुहोस् त कस्तो अचम्मको कुरा, संसारको कुरा र प्रभुको कुरा कति आकाशमा कति मान छ। अब अघि मार्था र लाजरसले मरेको देखेको, मार्था र मरियमले मरेको देखेको छ, च्यानमा पनि पुऱ्याइसकेको छ, 4 दिन भइसकेको छ, तर फेरि प्रभुले भन्छ तिम्रो भाइ मरेकै छैन भन्छ। हालेलुया। अनि यो कुराले हामीलाई के दिएछ, हामीले जीवन पनि बोल्नुपर्छ। अनि म यो तल भन्छु है, अनि म तल सरस्वती पढ्छु। अनि मरेको छैन, यदि तपाईँ आउनुभएको थियो भने त मेरो भाइ मर्ने थिएन भनेर त्यहाँ भन्ने कुराहरू पाउँछौँ। अनि त्यहाँनिर एउटा मजाको कुरा प्रभुले भन्नुभएको छ, यूहन्ना 11:40 हेर्नुहोस् त प्रिय मण्डली, त्यहाँ तपाईँहरूले पाउनुहुन्छ। यसरी लेख्छ, यीशुले तिनलाई भन्नुभयो, मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। हालेलुया। परमेश्वरको महिमा देख्नेछौ भने अब परमेश्वरको हामीलाई कुनै समस्या भइराखेको छ, कति हामी भन्ने गर्छौँ उसले पाप गर्यो होला, उसले गल्ती गर्यो होला, उसले अधर्म गर्यो होला र हामी छिट्टो न्याय गर्ने हाम्रो बानी हुन्छ है। तर परमेश्वरको वचनले के भनेको छ यहाँ हेर्नुहोस् त, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ भन्नुभएको छ। परमेश्वरको महिमाका निम्ति पनि कति कुरा हाम्रो जीवनमा कष्टहरू, कति कुरा हाम्रो जीवनमा समस्याहरू आइराखेको हुन्छ। हामीले हरेस खानु हुँदैन, हताश गर्नु हुँदैन है। अनि प्रभुले यहाँनिर भन्नुभएको छ है, अनि त्यसरी भन्नुभएको छ तिमीले प्रभुको महिमालाई देख्नेछौ है। अनि थाहा छ नि हामीलाई पावललाई काँडा दिएको थियो होइन, उसले पाप गरेर काँडा दिएको थिएन नि त होइन, प्रभुको महिमा गर्नका लागि उसलाई त्यो काँडा दिएको थियो। आज तपाईँ र मेरो जीवनमा थुप्रै काँडाहरू छ है। हामी हरेस खाँदैनौँ, हताश हुँदैनौँ, निराश हुँदैनौँ, डराउँदैनौँ, तर प्रभु येशू ख्रिस्टको नाउँमा हामी निरन्तर प्रार्थना गर्छौँ भने प्रभुको परमेश्वरले हामीलाई चङ्गै गर्नुहुन्छ। अनि हामी कतिचोटि चाहिँ प्रभुको इच्छै छैन रहेछ, मलाई प्रभुले चाहिँ इच्छा भए पो मलाई जाति बनाउनुहुन्छ र भनेर हामी त्यो कुरा भन्छौँ। प्रभु तपाईँको इच्छा छ भने मलाई जाति बनाउनुहोस् भनिरहेको हुन्छ। प्रभु तपाईँको इच्छा छ भने मलाई मेरो यो काम गरिदिनुहोस्, प्रभु तपाईँको इच्छा छ भने मलाई त्यो गरिदिनुहोस् भन्छौँ। तर प्रभुले कहिले पनि भन्नुभएको छैन मेरो इच्छा भयो भने मात्रै तँलाई म निको पार्छु भनेर भन्नुभएको छैन। मेरो इच्छा भयो भने मात्रै तँलाई म स्वतन्त्र गर्छु, त मेरो इच्छा भयो भने मात्रै तँलाई म धनी बनाउँछु भनेर भन्नुभएको छैन। प्रभुले भन्नुभएको छ मेरो नाउँमा जेसुकै माग तिमीहरूलाई दिनेछु भन्नुभएको छ। हालेलुया। परमेश्वरले त्यो भन्नुभएको छ। अनि त्यहाँ ढुङ्गाहरू हटाएर अनि प्रभुले त्यहाँनिर प्रार्थना गर्नुभएको कुराहरू हामी पाउँछौँ है। 43 हेरौँ। अनि यहाँनिर यसो भन्नुभएको छ है, हामी 41ले हेर्नेछौँ। तिनीहरूले ढुङ्गा हटाए है, तिनीहरूले ढुङ्गा हटाए। अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु। हेर्नुहोस् ल, अघि येशू प्रभु हाम्रो लागि खडा हुनुहुन्छ भनेको चाहिँ यहाँनिर छ है, हेर्नुहोस् है त। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। आमेन। र हामी जब प्रभु येशू ख्रिस्टको नाउँमा हामी भन्छौँ भने चाहिँ प्रभु येशूको बिन्ती चाहिँ पिताले सुन्नुहुन्छ अनि तपाईँ र मलाई त्यो उत्तर दिनुहुन्छ। हालेलुया।
अब हामी माग्दैनौँ त येशूको नाउँमा, माग्छौँ नि त होइन। यहाँ के भन्नुहुन्छ, हे मेरो पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। तपाईँले मेरो बिन्ती परमेश्वरले सुन्नुहुन्छ। प्रभु येशू ख्रिस्टको नाउँमा जब हामी माग्छौँ भने हाम्रो लागि प्रभु येशू ख्रिस्ट खडा भइदिनुहुन्छ, पिताले हामीलाई त्यो उत्तर दिनुहुन्छ। हालेलुया। अनि त्यस पछाडि है, अनि त्यो भन्नुभएपछि उच्च स्वरले कराउनु भएर लाजरस बाहिर निस्की भनेर, बाहिर निस्की आऊ भनेर भनेको छ। हालेलुया। कत्रो विश्वासको साथमा लाजरस, पिता तपाईँले मेरो धन्यवाद, तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ। अनि कति धेरै आशाहरू मरिरहेको बेलामा है प्रभुले साँच्चीकै काम गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा पनि। जसरी एक समयमा म छोटो गवाई भन्छु अनि त्यसपछि अन्त्य गर्छु ल। अनि म तपाईँहरूलाई कसरी प्रार्थना गर्ने भनेको थिएँ, अन्त्यमा अलिकति भयो, अब के गर्ने भन्ने कि नभन्ने, समय निकै गयो। अनि म आफ्नो जीवनमा भएको कुरा चाहिँ भन्छु। के अरे के भन्छ, मेरो इन्सुरेन्स चेन्ज भयो। अनि इन्सुरेन्स चेन्ज भएपछि के भयो भने मलाई डक्टर दिएन है। अनि डक्टर दिएन। अनि मलाई चाहिँ पहिलेको इन्सुरेन्समा चाहिँ मेरो पहिलेको डक्टरमा चाहिँ के थियो भने मलाई एकदमै मेरो महिनै पछि चेकअप हुनुपर्ने होइन। अनि मलाई डक्टरले दबाई चाहिँ बन्दै नछुटाउनु भनेको थियो। तपाईँलाई विश्वासको लागि मैले भनेको है ल, किनभने मेरो जीवनमा भयो नि त, त्यही भएर म तपाईँहरूलाई भन्दैछु है। कति कुराहरू तपाईँहरूलाई पनि निराशको कुराहरू, हताशको कुराहरू होला होइन। अनि हामीले जब प्रभुलाई चाहिँ दिन्छौँ भने चाहिँ प्रभुले कस्तो काम गर्नुहुँदो रहेछ, मेरो जीवनमा भएको कारणले म भन्दैछु। अनि मेरो चाहिँ विश्वास के थियो भने अब डक्टर अब थाहा थिएन त्यस्तो गर्छ भनेर त होइन, तर मेरो इन्सुरेन्स चेन्ज भएपछि के भयो भने मैले अर्को डक्टरमा कल गरेँ। अनि मेरो दबाई पनि एक महिनाको मात्रै थियो। अनि मलाई चाहिँ दबाई फेरि डक्टरले बन्दै नछुटाउनु भनेको थियो है। अनि अब मेरो विश्वास त अब प्रभुमा भन्दा पनि धेरै मेरो चाहिँ इन्सुरेन्सप्रति, डक्टरप्रति थिएछ है। अनि मैले अहिले बुझ्दाखेरि चाहिँ अनि त्यस पछाडि मैले उता इन्सुरेन्स अर्को इन्सुरेन्समा कल गरेको, मलाई त 4 महिना 6 महिना पछाडि एउटा डक्टर दियो। तर त्यो डक्टर यस्तो मैले मेरो बोली पनि नसुनिदिने होइन। अनि मेरो चाहिँ धेरै ब्लडहरू टेस्ट गरिराख्ने, अनि अब भाइटामिन डी पनि कम्ती, भाइटामिन बी पनि कम्ती, त्यहाँदेखि त्यति मात्रै नभएर आइरन पनि कम्ती होइन। जब त्यो इन्सुरेन्स अब त्यो छोड्नुभन्दा अगाडि मलाई के के भयो भन्ने डक्टरले चाहिँ मलाई रिपोर्ट दियो भने अब इन्सुरेन्स अर्को एप्लाई अर्को थियो मेरो पुरानो डक्टरले चाहिँ मलाई के भन्यो भने तेरो डायबिटिज छ, यो सुन्नुहोस् है, डायबिटिस छ, के भन्छ डायबिटिस एउटा, अनि भाइटामिन डी पनि कम्ती, भाइटामिन B12 पनि कम्ती होइन। अनि मेरो आशा चाहिँ कहाँ थियो रहेछ त हेर्नुहोस् है, भाइटामिन B12 पनि कम्ती। अनि त्यसपछि त्यति मात्रै होइन, अनि अब म त त्यो क्रोन डिजिजको दबाई त खाइरहेको छु होइन, त्यो दबाई त मैले खाइरहेको छु, पेटको दबाई त खाइरहेको छु, त्यो त झन् इम्पोर्टेन्ट, त्यसलाई छुट्याउँदै नहुने। अनि त्यति मात्रै होइन, आइरन पनि छैन भन्छ होइन, आइरन पनि छैन भन्छ है, सुन्नुहोस्। अनि त्यति मात्रै नभए त थाइरोइड पनि भयो भन्यो होइन। अब कतिवटा औषधि, ए कतिवटा भयो त, 5-6 वटा भयो होइन। अनि अब ठक्कै उताको इन्सुरेन्स क्यान्सल भयो, यता नयाँ इन्सुरेन्सले मलाई डक्टर अब त्यत्रो बिरामी बताए सुनिदिएन होइन। अनि त्यहाँदेखि त मलाई के भयो, त्यो यता देब्रे साइडमा मात्रै दुख्थ्यो पेट, अनि त्यहाँदेखि त त्यो देब्रे त्यो त अब यता इन्सुरेन्स पनि छैन होइन। अनि त्यहाँदेखि त मलाई त के भयो, अर्को देब्रे पार्ट दाहिने पार्टमा पनि दुख्नु थाल्यो पेट त। अनि म त यति धेरै त्यति मात्रै नभएर त अब त्यत्रो दिन मलाई त्यो डक्टरले के भन्छ थाइरोइड छैन, थाइरोइड नभनेको दिनसम्म दुखेकै थिएन, तर जब थाइरोइड छ भनेपछि यो घाँटी पनि दुख्नु थाल्यो। हेर्नुहोस् है, यो घाँटी पनि दुख्नु थाल्यो। अनि त्यहाँदेखि त्यति मात्रै होइन त खुट्टा पनि दुख्नु थाल्यो है, खुट्टा पनि दुख्नु थाल्यो, माथि सिँढीबाट तल झर्नै हुँदैन होइन। अनि डक्टरलाई यता कल गर्छु हुँदैन, उता कल गर्छु हुँदैन, तेरो नयाँ इन्सुरेन्स हो तँलाई दिँदैन भन्छ। दबाई एक महिनामा सक्यो, हेर्नुहोस् है, दबाई अब सक्यो, दबाई छैन होइन, दबाई नछुटाउनु भनेको छ पेटको दबाई त अब अरू दबाई सक्यो भने पेटको त बन्दै नछुटाउनु भनेको छ। अनि त्यस पछाडि बाट एउटा के भन्ने एउटा दिँदो रहेछ, डक्टरले रिक्वेस्ट गर्दा गर्दाखेरि 3 महिनाको दबाई चाहिँ दियो, तर अब इन्सुरेन्स नभएपछि त्यो दबाई त किन्नु पऱ्यो। अब एकचोटि दबाई ल्याउँदाखेरि 612 अरे। अनि बुढाबुढी गयौँ, खोज्यौँ होइन, गयौँ, अनि बल्ल बल्ल वालमार्टमा गएको त 112, के अरे 612 भन्यो दबाईको दाम होइन। अनि त्यहाँदेखिको लु छोडेर आउँ, अरू नै ठाउँ पनि खोजौँ, कल गरौँ भनेर त्यहाँको डक्टरहरूको उयो गरेर आयौँ। अनि आएपछि उहाँ धेरै निराश हुनुभयो। अब जब बिरामी हुँदाखेरि को निराश, म त त्यतिकै निराश भइरहेको माथि एकदमै धेरै निराश भएँ। त्यहाँदेखि त अब दबाई पनि छैन होइन। अनि ऊ धेरै निराश भयो भने उसलाई म सम्झाउँदैछु, अब के निराश भएको, जुट्छ होला नि, जतैबाट पनि जुट्छ होला भन्दैछु म चाहिँ। अनि यता कल गर्छु हुँदैन, उता कल गर्छु। त्यहाँदेखि के भयो भने अब चारैपट्टि झन् शरीरै सबै दुख्नु थाल्यो होइन। अब यो घाँटी कहिले नदुखेको यो घाँटी पनि दुख्नु थाल्यो, त्यति मात्रै नभएर खुट्टा पनि दुख्नु थाल्यो, त्यति मात्रै देब्रे बाटोमा दुख्ने दाहिनेपट्टि दुख्नु थाल्यो पेट पनि। अनि यति भयो कि अब हेर्नु त, अब हस्पिटल जाउँ भने डक्टर पनि छैन, इन्सुरेन्स पनि छैन, छ इन्सुरेन्स लिँदै लिँदैन होइन। अनि त्यहाँदेखिको कस्तो भयो भने त्यहाँदेखि चाहिँ मैले पुरै यो गरेँ। अनि त्यहाँदेखिको डक्टर, त्यहाँदेखि मैले पुरा प्रार्थना गर्ने, हेर्नुहोस् है यस्तो अचम्मको काम भयो नि। त्यहाँदेखि मैले के भने, प्रभु अब मऱ्यो भने भन्छ र 118:17 पदलाई मैले दाबी गरेँ, प्रभु त्यहाँ के भनेको छ, म मर्ने छुइनँ, परमप्रभुको म बाँचेर चाहिँ परमेश्वरको आराधना गर्नेछु भने। म एकदमै मेरो अनुहार सनुहार सबै खुस्कियो, म एकदमै निराश भयो, कसैलाई थाहा छैन, बुढोलाई थाहा छ है, अनि कसैले भनेको पनि छुइनँ होइन, अब दबाई पनि छैन। त्यहाँदेखि मैले प्रार्थना गरेँ, अब दबाई नजुटोस्, अब प्रभु म मऱ्यो भने प्रभुको लागि, बाँच्यो भने प्रभुको लागि, मैले त्यसरी भन्नु प्रार्थना गर्न थालेँ। अब केही उपाय छैन होइन, मैले गति गर्दा पनि हुँदैन। अनि त्यहाँदेखि मैले त्यसरी गर्न थालेँ चाहिँ म प्रार्थना गरेँ नि, यति धेरै प्रभुसँग प्रार्थना गरेँ नि। अनि अब त्यो डक्टरले 5 महिना पछाडि के अरे 1 महिनाको दबाई रिफिल गरिदिएको थियो होइन, त्यसलाई कति रिक्वेस्ट गरेँ, मलाई हेर मैले दबाई यस्तो छ भनेको छ त पहिलेको डक्टरले भन्दा पनि उसले गरिदिएन मलाई, अनि ठिकै छ भनेर म आएँ होइन। अनि त्यहाँदेखि फेरि पछाडि फार्मेसी त्यसरी प्रार्थना गर्न थालेँ म आफूलाई नै, अब चाहिँ पूर्ण रूपमा प्रभुलाई मैले डिभोटेड दिन थालेँ। अनि मैले जब येशूको नाउँ चाहिँ यति धेरै शक्तिशाली रहेछ, येशूको नाउँमा चाहिँ यति धेरै छुटकारा छ, येशूको नाउँमा चाहिँ सबै कुरा हामी पाउने रहेछौँ भने जब मैले यो कुरालाई मैले अध्ययन गरेँ अनि म प्रार्थनामा गएँ प्रभुलाई भने, अब मऱ्यो भने प्रभु तपाईँको लागि, बाँच्यो भने तपाईँको लागि भने होइन, हेर्नुहोस् है। अनि त्यस पछाडि अनि 1 महिनाको दबाई दिएको थियो, उता 1 महिना सक्यो, 1 महिना दिएको, अब अझै त्यहाँदेखि बल्ल बल्ल डक्टर स्पेसलिस्टको डक्टर बनाइदियो जनवरी 25मा। अब मार्चदेखिको उता नभएको होइन इन्सुरेन्स कस्तो हुन्छ, अब प्रभुमा मैले त भरोसा राख्नु पऱ्यो नि त, सबै गर्दा पनि नभएपछि त। अनि त्यहाँदेखि मैले अब सबै छोडिदिएँ, मैले 2-3 महिनासम्म कुदेँ होइन, 2-3 जनासम्म अब यताउता कोसिस गरेँ भएन। अनि अब मार्च 25मा मात्रै राखिदियो होइन, यो सुन्नु चाहिँ। अनि त्यहाँदेखिको मैले प्रभुसँग, प्रभु तपाईँको नाउँमा चाहिँ केही न केही छ, तपाईँको नाउँले चाहिँ तपाईँकै नाउँमा म निको हुन्छु, हुन्छु भने तपाईँकै नाउँमा हुन्छु, हुँदिनँ भने तपाईँकै नाउँमा हुँदिनँ भनेर त्यसरी प्रार्थना गर्न थालेँ। अनि प्रार्थना गरेपछि अनि पछाडि त दबाई थाम्न जान्छु त फेरि 3 महिनाको दबाई दिन्छ मलाई त, डक्टरले त 1 महिनाको मात्रै रिफिल गरिदिएको, अनि फेरि दबाई पनि किन्नु परेन। आमेन। 15 रुपियाँ डलर तिर्नु लाग्यो, अनि 15 रुपियाँ डलर तिरेर त मलाई त 3 महिनाको दबाई दियो। हेर्नुहोस् है, प्रभुको कति महान काम हुन्छ। प्रभुको इच्छा थियो नि त होइन, आफ्नो छोराछोरीलाई मर्नु दिनुहुन्न नि त होइन। किनभने आयुबलाई पनि त जबसम्म तपाईँ मेरो जीवनमा नि परमेश्वरले के भन्छ अनुमति दिनुहुन्न नि, तपाईँ र मलाई केही पनि गर्न सक्दैन दुष्टले, तपाईँ र मलाई त शैतानले केही पनि गर्न सक्दैन है। अनि त्यसरी मलाई त 3 महिनाको दबाई दिन्छ, म त छक्क परेँ होइन। अनि त्यहाँदेखिको फेरि पछाडि पनि रिफिल गर्ने चुप्पो लागि बसेँ मैले, अब डक्टर छैन त, अपोइन्टमेन्ट नै छैन होइन। अनि चुप्पो लागि फेरि 3 महिना पुग्ने फेरि फार्मेसीमा कल गरेको फेरि दियो। अब त्यतिखेर चाहिँ बा पैसा लाग्छ भनेर सोचेको, फेरि त्यतिखेर पनि 15 रुपियाँ डलर तिरेर फेरि 3 महिनाको दबाई दियो कि। कति महान परमेश्वर हेर्नुहोस् त। अनि मैले किनभने सबै प्रभुलाई छोडिदिएँ नि त। अनि त्यहाँदेखिको त सुन्नुहोस् है, अन्तिममा प्रार्थना गरिरहेँ, अनि त्यो 2टा गोली दबाई लिइरहेँ मैले, अरू दबाईहरू मैले हप्तामा यसरी मैले स्विच गर्दै ल्याएँ होइन। अनि त्यसो गर्दै गर्दै लिएँ। सुन्नुहोस् है, त्यहाँदेखि के भयो, अस्ति 25मा अस्ति मेरो हिजो अस्ति भर्खर अपोइन्टमेन्ट थियो, अनि हस्पिटल गएर मैले सबै भने डक्टरलाई होइन, अनि मलाई यसो यसो भनेपछि उसले सबै रिपोर्ट हेऱ्यो है, मेरो सबै पहिलेको रिपोर्ट हेऱ्यो। अनि रिपोर्ट हेरेर अनि उसले मेरो सबै ब्लड लियो। अनि रिपोर्ट भोलिपल्ट के आउँछ, कल आयो हस्पिटलबाट रिपोर्ट। अब म प्रार्थना गरिरहेको थिएँ, मलाई पहिले डक्टरले अनि थाहा छ के अरे डायबिटिस हुँदाखेरि चाहिँ पिसाब पनि के अरे के भन्छ चौलिनी जान्छ, चौलिनी जस्तो जान्छ भनेको सुनेको थिएँ होइन। अनि म पिसाब गरेर हेर्दै पनि छु मेरो पिसाब कस्तो छ, अब किनभने मलाई डक्टरले भनेको छ नि त होइन, डायबिटिस छ भनेर भनेको छ नि त। अनि त्यो पनि बेला बेला हेर्छु होइन, अनि कोही कोही बेला टाउकोहरू पनि भारी भएको जस्तो पनि फिल हुन्छ होइन, कोही बेला कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ। जब त्यो कुराहरू मैले सबै त्यो डाउटको आत्मालाई हटाएँ येशूको नाउँमा, सबै हटाएँ। अब प्रभु म केही पनि जान्दिनँ, तपाईँको जीवन मेरो जीवन चाहिँ तपाईँको हातमा भनेर मैले जब छोडेँ, अनि त्यस पछाडि के भयो थाहा छ, जस्तै डक्टर अपोइन्टमेन्ट भयो, अनि सबै रिपोर्ट हेऱ्यो, तेरो त यस्तो यस्तो रहेछ, राम्रो डक्टर पऱ्यो त्यतिखेर चाहिँ। पहिलेको डक्टर चाहिँ मेरो कुरा पनि सुनेन, त्यो त्यस्तै हुनु थियो है। अनि मलाई एउटा विश्वासमा दरिलो बनाउनु पनि थिएछ है। अनि सबै हेरेर त अनि तेरो सबै ब्लड टेस्ट गर्नुपर्छ भने सबै ब्लड टेस्ट गरेर भोलिपल्ट रिपोर्ट आयो, डायबिटिस पनि छैन, अनि त्यसपछि थाइरोइड पनि छैन, हेर्नुहोस् है, भाइटामिन डी पनि नर्मल, भाइटामिन B12 पनि नर्मल है। अनि त्यस पछाडि यता पनि दुख्नु छोड्यो, देब्रेपट्टि पनि दुख्नु छोड्यो, दाहिनेपट्टि पनि दुख्नु छोड्यो होइन, यता घाँटी पनि दुख्नु छोड्यो। अचम्म हेर्नुहोस् त, दुष्टले त्यसरी हामीलाई कुजे बनाएर राख्दो रहेछ क्या। यसको रणनीतिलाई हामीले बुझ्यौँ भने चाहिँ नि प्रभुले हामीलाई स्वतन्त्र गर्नु नै हुन्छ है। आमेन। मैले एकदमै एक घन्टा भयो है, अलिकति उत्साहको अझै पनि थियो, तर म माफी चाहन्छु। म सर अलिकति मात्रै पढ्छु, अनि त्यस पछाडि तपाईँले यसरी प्रार्थना गर्नुहोस् न, जसरी मैले गरेको थिएँ त्यसरी गर्नुहोस् न भन्न चाहन्छु ल। तपाईँहरूलाई चाहिन्छ नि त है। अनि हुन त जान्नुहुन्छ तपाईँहरू, विज्ञ हुनुहुन्छ।
तर पनि त्यो गरेर गर्नुभयो भने एकदमै स्वतन्त्र म भएको कारणले गर्दा तपाईँले मेरो गवाई सुन्नुभयो नि त होइन। मेरो के त किनभने एकदमै निराशमा थिएँ नि त। मलाई डक्टरले एकैछिन पनि नछुटाउनु, एकै दिन पनि नछुटाउनु, यदि तैँले दबाई बेलुका छुटाइस् भने भोलिपल्ट तुरुन्तै तैँले खानु भनेको थियो क्या। तर त्यो अनुसारको डोज दिएको थियो मलाई है। तर अहिले म त्यो दबाई कोही बेला बिर्सिन्छु पनि भयो है। परमेश्वर कति महान हुनुहुन्छ, येशूको नाउँमा सबै कुरा छ। हालेलुया। येशूको नाउँमा प्रभुलाई म यति धेरै धन्यवाद दिन्छु है। अब यो जीवन प्रभुको हो। हालेलुया। अनि यसरी प्रार्थना हामी गर्नेछौँ है। मैले चाहिँ यसरी प्रार्थना गरेँ है। जब अनि मलाई डर पनि लाग्थ्यो, अनि किनभने आफूलाई चिन्ता भएपछि फिक्री भएपछि डर हुन्छ नि त होइन। यो डरको छुट्टै छ, म एक दिन भन्ने छु। तर त्यतिखेर म एकदमै डराउँथेँ, अनि खलखली पसिना पनि आउँथ्यो होइन। अब सोच्दै जाँदा गर्दाखेरि अनि फेरि नानीहरू पनि पुरा मैले यो भइसकेको थियो क्या। मैले अब म यस्तो भयो भने चाहिँ डाउट मान्छेलाई त्यस्तो हुँदो रहेछ। अब त्यसरी डक्टरले त्यसरी भन्यो होइन, मैले है मलाई त्यसो भने चाहिँ अनि मेरा नानीहरू पनि अब सम्झिन्थे, बेला बेला उसको आन्टी कान्छी सम्झिन्थे, कोही बेला उता उता रेबिकालाई सम्झिन्थे होइन, कोही बेला पूजालाई सम्झिन्थे क्या। अब मेरो नानीहरू म चाहिँ अब केही भयो भने यस्तोसम्म भएको थिएँ म, हेर्नुहोस् है, त्यस्तोसम्म सम्झिने मान्छे मेरो श्रीमानलाई थाहा छैन। तर प्रभुले यो सबै कुराबाट मलाई हिल गर्नुभयो क्या। आमेन। सबै कुरा जब मैले येशूको नाउँलाई थाहा गरेँ नि, म यस्तो प्रभुलाई धन्यवाद दिन्छु। हालेलुया। हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ है। मैले यसो भन्थेँ, प्रभु येशूको नाउँ मेरो हो भन्थेँ। हालेलुया। प्रभु येशूको नाउँ मेरो हो भन्थेँ है। अनि त्यो मलाई दिएको छ, त्यसमा अधिकार मलाई दिएको छ भन्ने गर्थेँ। अनि त्यो म एकदम त्यो गर्थेँ क्या। अनि प्रभु येशूको नाममा चाहिँ है, अनि मसँग दुष्ट आत्मा निकाल्ने अधिकार छ भनेर म यसरी घोषणा गर्थेँ है। अनि अर्को कुरा चाहिँ म मेरो जीवनमा र मेरो परिवारमा, मण्डलीमा है, दुष्ट आत्मालाई म मेरो जीवनमा, मेरो मण्डलीमा, मेरो परिवारमा दुष्ट आत्मालाई म अधिपत्य गर्न दिँदिनँ, तँलाई अधिकार गर्न दिन्न, निस्के येशूको नाउँमा भन्थेँ म। हालेलुया। यसरी प्रार्थना गर्थेँ है। अनि यसो अनि कोही कोही बेला त हाँस पनि उठ्थ्यो। अनि अर्को कुरा चाहिँ प्रभु येशूको नाममा शैतान मेरो आत्मा, मेरो प्राण, शरीरमाथि तेरो सबै सामर्थ्य म तोड्छु भन्थेँ। हालेलुया है। यसरी गर्थेँ कि प्रभु येशूको नाममा शैतान भनेर तँलाई त्यसरी यो गर्थ्यो। यहाँनिर अन्तिममा निकालिदिनुहोस् त, त्यो चाहिँ मैले लेखेको छु, तपाईँहरूले त्यो हेर्नु पनि सक्नुहुन्छ है। अनि मेरो प्राणलाई नानी अन्तिममा निकालिदिनुहोस् त, मेरो प्राण र मेरो शरीरमाथि तेरो के अरे मेरो आत्मा अनि प्राण र शरीरमाथि तेरो सबै सामर्थ्यलाई म येशूको नाउँमा तोड्छु भनेर यसरी प्रार्थना गर्थेँ कि अन्तिममा छ नानी त्यो होइन। अनि प्रभु येशूले मलाई दुष्ट आत्मा निकाल्ने कानुनी अधिकार दिएको छ भनेर यसरी प्रार्थना गर्थेँ होइन। अनि दुष्ट आत्मा, भूत आत्मा, शैतान यसरी नै रिसाएर कराउँथे, प्रभु येशूको नाममा तँलाई म अधीन गराउँछु भनेर, गर्छु भनेर त्यसरी प्रार्थना गर्थेँ। हालेलुया है। अनि साह्रो पर्यो, साह्रो पर्छ हामीलाई है, यो परिस्थितिमा हिँड्ने मान्छेलाई थाहा हुन्छ होइन, धेरै गाह्रो हुन्छ। अनि म स्वतन्त्र छु, अनि जहिले स्वतन्त्र छु म जहिले है। यहाँ वचनले भन्छ रोमी 8 के अरे यूहन्ना 8:32 भन्छ, तब तिनीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुलाउनेछ। हालेलुया, हालेलुया। अब हामी स्वतन्त्र भएको छोराछोरी हो। अब हामी कुल्झिएर हामी सानो भएर बस्ने छैनौँ। तपाईँहरूको प्रार्थना आएको छैन भने अब आउँछ, प्रभुले दिनुहुन्छ। हालेलुया। प्रभुले अवश्य दिनै हुन्छ, जसरी मेरो जीवनमा दिनुभयो नि है। म कति धेरै रुन्थेँ, कति धेरै रुन्थेँ, प्रभुसँग कति धेरै किचकिच गर्थेँ, तर मैले सत्य कुरालाई प्रभुको नाउँलाई मैले ल्याउने कुराहरू मैले नजाने कारणले गर्दाखेरि म यो कुराहरू भइरहेको थिएँ। मैले कतिवटा छोडेँ, कति धेरै उत्साहको कुराहरू थियो, कुनै दिन समय भने ल्याउने छु। अनि तपाईँहरूलाई लाग्छ यतिले नै भयो होला, किनभने मेरो जीवनमा प्रभुले ठुलो ठुलो कामहरू गर्नुभयो, धेरै सङ्घर्षको जीवनहरू भयो है। तर काम गर्ने चाहिँ प्रभु हुनुहुन्छ, अनि प्रभुले गर्नुभयो है। अनि प्रभुलाई धन्यवाद दिन्छु। अनि हामी छोटो प्रार्थना गर्नेछौँ। म एल्डर बुवालाई समय दिनेछु। अनि छोटो प्रार्थना हामी सबैजनाले हामी आज येशूको नाउँमा प्रार्थना गरौँ न। आज कति शक्तिशाली काम, आराधना गर्ने छोराले पनि येशूको नाउँमा है एकदमै, अनि भजन पाठ गर्दा पनि एकदमै आजको चाहिँ पवित्र आत्माको उपस्थितिमा हामीले सेवाकाई गरेका छौँ। हालेलुया। आज हामीलाई कति धेरै हामीलाई ह्याप्पिनेसहरू छ हाम्रो जीवनमा है। तपाईँहरूको जीवनमा कति ह्याप्पिनेसहरू छ, तपाईँलाई हरेस खानुभएको छ होला तपाईँहरूको जीवनमा है। कति हरेसको कुरा हुन्छ, जब एउटा रोगी हुन्छ, एउटा बिरामी हुन्छ, त्यतिखेर मात्रै थाहा हुन्छ है त्यो व्यक्तिलाई कतिवटा बोझ हुन्छ भन्ने कुरो है। अनि त्यो भएको कारणले गर्दा त्यस्तो ह्याप्पिनेस छ, त्यस्तो कष्ट कठिनाइहरू छ, निराशको कुराहरू छ, फिक्रीको कुराहरू छ, असफलताको कुराहरू छ है। अनि त्यो विभिन्न प्रकार रोग बिरामीको कुराहरू छ होइन। यो सबै कुराहरूबाट चाहिँ आज हामी यहाँबाट छुटकार भएर जानेछौँ। हालेलुया। मैले त्यत्तिकै यो कुरा मैले झुटो मेरो यो गरेर गरेको होइन, मैले साँच्चै मेरो जीवनमा मैले धेरै कुराहरू भोगेर, म बिरामी चाहिँ म धेरै वर्षदेखिको बिरामी हो है। अनि मैले यो पेटको बिरामी भेटेको चाहिँ 4-5 वर्ष भएको, 6-7 वर्ष जति भएको थियो होला होइन। अनि मलाई एकदमै निराश फिक्री आउने, एन्जाइटी जस्तो एकदमै बेलुका भएपछि मलाई डर लागेको जस्तो हुने, निराश हुने कुराहरू, यो विभिन्न कुराहरू मैले बोकेर आएको कारणले बोकेको थिएँ मैले पहिले है केही समय अगाडि। तर जब मैले एउटा त्यहाँनिर मेरो त्यो इन्सुरेन्स चेन्ज हुनु पनि एउटा ठुलो प्रभुको काम रहेछ। हालेलुया। म यदि मेरो अर्कै इन्सुरेन्स हुन्थ्यो भने म त्यसमै मेरो भरोसा हुन्थ्यो, मलाई गरिहाल्छ डक्टरले, मलाई गर्छ ऊ गर्छ भन्थ्यो होला होइन। तर जब त्यो बिचमा छुट्टिनु 9-10 महिना 10-11 महिना छुट्टिनु चाहिँ प्रभुको ठुलो काम हुनुहुन्थ्यो। हालेलुया। म एकदम खुसी छु, प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि आज तपाईँ हामी पनि छुटकारा भएर जानेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ है। समय त धेरै भयो, अनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु, तपाईँले धैर्य गरेर सुनिदिनु भयो है। अनि मलाई लाग्छ जसरी मैले स्वतन्त्र पाएको छु, तपाईँहरूले पनि स्वतन्त्र पाउनुभएको छ। आमेन। हालेलुया। पाउनुहुन्छ कसको नाउँमा? मेरो नाउँमा होइन है, तर प्रभु येशू ख्रिस्टको नाउँमा तपाईँहरूले स्वतन्त्र पाउनुहुन्छ। हालेलुया। हामी निराश हुने छैनौँ। हामी निराश जब हुन्छौँ भने नि शैतानको रमाहट हुन्छ। हालेलुया। शैतानलाई रमाहट गर्न हामी दिने छैनौँ। हालेलुया। दुष्टलाई हामी रमाहट गर्न दिने छैनौँ। जुन कुरा अहिले मलाई जे कुरा अलिकति केही भयो भने म येशूको नाउँमा भनेर म जब डाँट्छु त्यतिखेर म स्वतन्त्र हुन्छु। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ल। एल्डर बुवाले प्रार्थना गर्नुहुनेछ अन्तिममा।